राजसभाको नाममा पात या पतिङ्गरलाई उठाइदिए पनि त्यहाँ उसले चुनाव जित्ने स्थिति थियो।
हजुर।
राजसभाको पक्षमा त्यो तहको लहर र आकर्षण थियो। यो धेरैले पत्याएन मैले लेख्दाखेरि, यसलाई राजसभाले किनेछ भने मलाई होइन, तर स्थिति रियालिटी, ग्राउन्डको भुइँको रियालिटी यथार्थ त्यो थियो।
भोट बाँड्नभन्दा रासोपालाई नै दिउँ, उसले नै प्रधानमन्त्री बन्छ। रासोपा नै बालेन भनौँ न, पहाडी क्षेत्रमा पनि अहिले पनि पछिल्लो समय हेऱ्यो भने हामीले हाम्रो क्षेत्रबाट बालेनलाई जिताएर पठायौँ भनेर लेखाएको छन् कि रासोपा उम्मेदवार। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको
यथार्थ त्यही हो। बुढा नेतालाई पन्छाएर युवाको नेतृत्वमा चुनावमा होमिएको नेपाली कांग्रेसले अपेक्षित परिणाम ल्याउने छैन। मैले आर्टिकलमा मेन्सन गरेको। युवाको हातमा कांग्रेस आएको थाहा पाए पनि त्यो पुरानै पार्टी त हो नि भनेर जनताले पत्याउने अवस्था बनेन। यसको प्रत्यक्ष फाइदा रासोपाले उठाउँदैछ।
हजुर।
मैले फागुन 3 मा छापिएको यो आलेखको एउटा अंश हो यो, मैले पढेर सुनाएको।
2079 सालको चुनावमा दुईटा नयाँ पार्टी जन्मेका थिए। एउटा चाहिँ सुदूरपश्चिममा चाहिँ नागरिक उन्मुक्ति पार्टी र मधेसमा चाहिँ जनमत पार्टी उन्मेको थियो।
जनमत पार्टी। हजुर।
त्यस्तै चाहिँ यसपटकको चुनावमा 82 सालको चुनावमा चाहिँ पूर्वबाट श्रम संस्कृति पार्टी उसले चाहिँ एउटा चाहिँ राम्रो छनक दिइरहेको छ। तर धरानले उहाँलाई किन जितायो भने उहाँले पानी खुवाएको गुण चाहिँ धरानले तिर्नु।
यसपालि मतदाताले शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड तिनैजनालाई रिजेक्ट गरेको हो।
हजुर।
यसमा प्रचण्डजीलाई कुनै भ्रम छ भने उहाँले यहाँभन्दा नसोचेको परिणाम, नकारात्मक परिणाम भोग्नुपर्ने हुन्छ। यद्यपि उहाँले प्राविधिक रूपमा चुनाव जितेर आउनुभयो सुशीलले भने जस्तै।
उहाँले चाहिँ आफूलाई जेनजीको नेता भन्नुभयो, तर आम मतदाताको हैसियतमा चाहिँ आम मतदाता
त्यो जेनजी आन्दोलनको पवित्र उद्देश्य र जुन पवित्रता माथिको गम्भीर व्यङ्ग्य र अपमान हो भन्छु म।
आम जनताको नजरमा केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालमा उनीहरूले रत्तिभर फरक देखाएको छैनन् है। उहाँ जतिसुकै
यो भ्रमबाट उहाँ मुक्त जति सक्दो छिटो हुन सक्नु त्यति उहाँलाई फाइदा हुन्छ। यति दिन खोजेको मेसेज पटक पटक भयो, अब राम्रो गरे नराम्रो गरे पनि अब भयो भन्ने जनता अगाएको के, खासमा नयाँ खोजेको के।
हजुर।
यो नयाँ खोज्नुको पछाडि धेरैवटा लजिक छ है।
आदरणीय दर्शकवृन्द नमस्कार। लोकान्तर न्युज रुम बहसमा यहाँहरूलाई स्वागत छ। हामी प्रतिनिधि सभा निर्वाचनको चुनावी नतिजा आउने क्रम सुरु हुनुभन्दा अगाडिदेखि नै यो निर्वाचनको विषयमा हामीले त्योभन्दा अगाडि करिब एक महिनासम्म देशका विभिन्न भूभागमा पुगेर गरेको रिपोर्टिङका सन्दर्भमा हामीले चाहिँ योभन्दा अगाडि दुईवटा श्रृङ्खलामा हजुरहरूलाई चाहिँ हाम्रो चाहिँ विश्लेषण, हामीले फिल्डमा जाँदा देखेका कुराहरू र बारे हजुरहरूलाई जानकारी गराइसकेका छौँ। आज चाहिँ हाम्रो यो लोकान्तर न्युज रुम बहसको तेस्रो श्रृङ्खला हो। आजको श्रृङ्खलामा हामीसँग लोकान्तर.कमका सम्पादक विमल गौतम र कार्यकारी सम्पादक सुशील पन्त हुनुहुन्छ। सरहरूलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
पहिला म विमल सरबाट सुरु गर्न चाहन्छु। सरले चाहिँ एक महिना अगाडिदेखि नै धेरै मान्छेले अनुमान पनि गर्न नसकिरहेको अवस्थामा चाहिँ सुनामी आउँदैछ भन्ने ढङ्गले फागुन 3 गते नै सरले लेख्नु भएको थियो। पछि पनि दोहोऱ्याएर पनि त्यसमा विभिन्न क्रिया प्रतिक्रिया आए, त्यो फरक पाटो भयो। त्यसपछि दोहोऱ्याएर पनि सरहरूले म आफ्नो सरले चाहिँ लेख्नु भएको थियो, म आफ्नो चाहिँ भनाइमा अडिग छु, सुनामी आउँदैछ फेरि पनि भन्छु म भनेर लेख्नु भएको थियो। सुनामी नै देखियो। सरले कति सिट जति जित्न सक्छ भन्ने अनुमान गरेर सुनामी लेख्नु भएको थियो सर?
प्रश्नको लागि धन्यवाद। म आदरणीय दर्शक महानुभावहरूलाई फागुन 3 गते लोकान्तरमा प्रकाशित भएको यो हेडलाइन, जहाँ पहिलो विश्लेषण थियो, मेरो विश्लेषणको हिसाबले पहिलो थियो, न्युजको हिसाबले लोकान्तर.कममा चाहिँ हामीले योभन्दा अगाडि नै धेरै झापाको, मोरङको, सुनसरीको धेरैवटा न्युज गरिसकेका थियौँ। र झापा, मोरङ, सुनसरी, मध्य तराई
हजुर।
अनि चितवनमा तपाईँ स्वयं पनि पुग्नु भएको थियो, हुँदै बुटोल झरेपछि यो आर्टिकल लेखेको थिएँ मैले पहिलोपटक फागुन 3 गते। यसमा सुनामी भन्ने शब्दको बारेमै थोरै म अलिकति स्पष्ट पार्न चाहन्छु। हामीले झापा 5 यो निर्वाचनमा विशेष चर्चाको क्षेत्र थियो, विषय पनि थियो, किनभने त्यहाँ नेकपा एमालेका अध्यक्ष र बालेन शाह दुईटाको हेभी वेट होइन लडेको अवस्था थियो।
पक्कै।
त्यसैले सबैभन्दा बढी फोकस त्यहाँ गऱ्यौँ।
हजुर।
त्यसपछि मोरङ, धनु, सुनसरी, मध्य तराई हुँदै बुटोल झऱ्यौँ हामी। अब यो सुनामी भन्ने शब्द किन प्रयोग भयो भन्दाखेरि हेर्नुहोस्, मैले यहाँ अलिकति के भन्छ व्याख्या पनि गरेको छु। झापा 5 को निर्वाचन क्षेत्रमा मतदातासँग कुरा गर्दाखेरि त्यो लहर के
हजुर
एउटा क्षेत्रमा एउटा स्थानमा पुगेर 200-300 मतदातासँग कुरा गर्दाखेरि 200मा 200 जना घन्टी भन्नुहुन्थ्यो, बालेन भन्नुहुन्थ्यो।
हजुर हजुर
सखा पारेन त, बढायो नि त होइन।
पारे पक्कै एकदमै।
अब त्यहाँनिर 100सँग कुरा गर्दाखेरि 20 जना 30 जनाले घन्टी नभनेर रुख सूर्य वा अरू कुनै पार्टीको नाम लिएको भए पो हुन्छ त। स्थिति यस्तो थियो कि एक छापे, मेरो विश्लेषण 80-20 थियो होइन।
हजुर
कतिपय हामी मिडियाकर्मीहरूलाई एउटा अप्ठ्यारो के हुँदो रहेछ भने एउटा निर्वाचन आयोगको आचार संहिताले बाँधेको अवस्था थियो। निर्वाचन आयोगले चाहिँ यो डाटाहरू अनि यो कसले जित्छ हार्छ कसको पक्षमा कति के भनेर त्यसरी नलेखिदिनुहोस् भनेको अवस्था थियो। अर्को कुरा हामीलाई चाहिँ कस्तो भने अलिकति सेफ साइडमा बसेर पनि गर्नुपर्छ भन्ने एउटा सो विवेक के, त्यो एउटा सेल्फ सेन्सरसिप जस्तो, किन धेरै पाठकमा आम मानिसमा एकदम ओभर सेन्सिटाइज गरे जस्तो अर्थ पनि नलागोस्, अनि हामीले चाहिँ एकदम कुनै उम्मेदवारको पक्षमा र कुनै अर्को उम्मेदवारको विपक्षमा माहौल बनाइदिए जस्तो पनि अर्थ नलागोस् भनेर सेफ साइडमा बसेर भन्दाखेरि मैले अझ सुनामी भन्ने शब्द प्रयोग गरेको र तपाईँले अघि भन्नुभयो कति सिटको कुरा गर्नुभयो होइन।
हजुर
मैले फागुन 3 गते लेखेको चुनावले नयाँको पक्षमा सुनामी ल्याउँदैछ, कोठे विश्लेषण फ्लप हुनेछन्। किनभने काठमाडौँमा बसेर अनेक खालका हचुवा भरमा अनुमानको भरमा विभिन्न विश्लेषणहरू भइरहेका थिए।
हजुर
त्यो सन्दर्भमा मैले कोठे विश्लेषणहरू फ्लप हुनेछन् भने यो 13 दिनपछि तयार पारेको आर्टिकल थियो र त्यो आर्टिकल जहाँ मैले सुनामी भन्ने शब्द प्रयोग गरेँ र त्यो विश्लेषण लेखेँ, त्यहाँ मैले के भनेको छु भने एक प्याराग्राफ म पढेर सुनाउन चाहन्छु।
हजुर
13 दिनमा 19 जिल्लाको व्यक्तिगत स्थलगत अवलोकन र कर्णाली बाहेक अन्य प्रदेशका जिल्लाहरूमा लोकान्तरको 4वटा छुट्टा छुट्टै टिमले गरेको अनुसन्धान अध्ययन जुन त्यति बेला जारी नै थियो। पछि लुम्बिनी प्रदेशको रूपन्देहीमा पुगेर यो आलेख लेख्दै गर्दा म के निष्कर्षमा पुगेको छु भने यसपटक परिवर्तनको पक्षमा मतदाताले अभूतपूर्व मत प्रकट गर्दैछन्। अर्थात् रासोपाले धेरैले कल्पना गरेभन्दा बढी ब्राकेटभित्र उत्कृष्ट नतिजा निकाल्दैछ। मैले फागुन 3 गते प्रक्षेपण गरेको विषय हो यो।
हजुर
अहिले उत्कृष्ट नतिजा आयो कि आएन, स्वयं रासोपालाई पनि यति कल्पना थिएन होला। त्यो लेख्दै गर्दा मैले के भनेको छु, अझै उल्लेख के गरेको छु भने स्पष्ट शब्दमा मेरो बुझाइमा रासोपाले एकल बहुमतको सरकार बनाउन सक्ने नतिजा आरामले निकाल्दैछ। त्यो भनेको अहिलेको संवैधानिक व्यवस्था 138।
138। हजुर।
अझ त्यहाँ पनि रोकिनँ म, त्यहाँभन्दा एक कदम अगाडि बढेर मैले यहाँ के लेखेको छु भने आदरणीय पाठकहरूलाई म जानकारी गराउन चाहन्छु, दर्शकवृन्दहरूलाई, अझै बढी सिट जित्ने सम्भावना उच्च छ। हेर्नु है मेरो शब्द, फागुन 3 गते यो बारेमा कहीँ बहसै भएको थिएन। त्यति बेला मैले यो लेखेँ। यो जुन निष्कर्षमा म पुगेँ, जुन वेब देखेँ, जुन लहर देखेँ, जहाँ गयो घन्टी, जहाँ गयो बालेन, जहाँ गयो घन्टी, जहाँ गयो रासोपा, त्यो लहरपछि र तपाईँ लगायतको हाम्रो जुन टिम देशैभरि छरिएको थियो, उहाँहरूसँग मैले बेलुका गएर हामी जुममा कुरा गर्थ्यौँ, बेलुका गएर फोनमा कुरा गर्थ्यौँ, हामी एक आपसमा ब्रिफिङ लिन्थ्यौँ। तपाईँहरूको फिल्डमा खटिएका साथीहरूसँगको ब्रिफिङ र मेरो आफ्नो व्यक्तिगत तपाईँको अवलोकनको आधारमा मैले सुनामी भन्ने शब्द प्रयोग गरेँ र 138 त्योभन्दा धेरै सिट ल्याउने उच्च सम्भावना छ भनेर मैले भनेको अवस्था थियो।
अब म सुशील सरसँग जान चाहन्छु होइन। सुशील सर पनि विमल सरसँगै हुनुहुन्थ्यो, जुन यो सुनामीवाला आर्टिकलको पृष्ठभूमिमा पनि सर हुनुहुन्थ्यो। एकपटक अनौपचारिक कुराकानीमा र हाम्रो अघिल्लो न्युज रुम बसमा पनि सायद सरले भन्नुभएको थियो, कतिपय ठाउँमा दाङमा जस्तो कि हाम्रो एमाले महासचिवको क्षेत्रमा, इभन केपी ओलीकै क्षेत्रमा पनि ब्यालेन्स गर्न नि गाह्रो भयो। ब्यालेन्स गर्नको लागि पनि मान्छे चाहिँ अब कोही कांग्रेस एमाले भेटिदिए हुन्थ्यो जस्तो फिल हुने अवस्था थियो भन्नुभएको थियो सरले। त्यो एउटा पाटो थियो। अर्को चाहिँ दलहरूको तपाईँले त्यहाँ जाँदा उम्मेदवार भेट्नुहुन्थ्यो, उनीहरूको चाहिँ आफ्नो रिसर्च टिम, उनीहरूले चाहिँ तयारी गरेको कुराहरू सुन्नुहुन्थ्यो, उनीहरू चाहिँ हाम्रो ठिकठाक छ, सबै म्यानेज भइरहेछ भन्ने थियो। त्यो देख्दाखेरि चाहिँ सरलाई त्यो एकातिर दलहरूको एउटा विश्लेषण, एकातिर चाहिँ सरले चाहिँ त्यहाँ ब्यालेन्स गर्न पनि मान्छे नभेटेको अवस्थालाई चाहिँ अलिकति तपाईँले प्रश्न पारिदिनुहोस् न, एउटा कुराकानीमा अगाडि भन्नुभएको थियो त्यसलाई अझै हजुरले व्याख्या गरिदिनुहोस् न।
जस्तो हामी ताप्लेजुङबाट विमल सरको आर्टिकल लेख्दाखेरि त हामी नवलपुरमा पुग्दाखेरि पूर्व पश्चिम राजमार्गको आधा हुन्छ भनेपछि तपाईँ आधा नेपाल त हामी आधा नेपाल घुमिसकेका थियौँ र फेरि मतदाताको घनत्व बढी भएको मधेस जुन सिट हेर्दाखेरि 32मा 31 सिट लिएर आयो।
अब हिजो अस्तिको बहसमा विमल सरले भनिसक्नु भएको छ, त्यहाँ मधेसमा एउटै उम्मेदवार थिए बालेन शाह भन्ने। त्यो फिल्डमा के भेटिन्थ्यो भने हामीलाई चाहिँ एउटा चाहिँ कस्तो विरोधाभासको अवस्था आएको थियो भने हामीले कुनै कुनै बेला चाहिँ छलफल पनि गरेका थियौँ, आइदर हामी होल फर्स्ट हुन्छौँ, आइदर हामी फेल हुन्छौँ भनेर के। किनभने जस्तो हामी फिल्डमा हेरिरहेछौँ मान्छेले नयाँ भनिरहेछन्, बालेन भनिरहेछन्, घन्टी छाप भनिरहेछन्। काठमाडौँबाट विश्लेषण आउँछ होइन, कांग्रेस फर्स्ट पार्टी हुन्छ, सुरक्षा विश्लेषण यो छ, अनि त्यही दलका नेताहरूसँग तल भेट्छ, उनीहरूले के भन्छन् हाम्रो विगतको चुनावमा चाहिँ यतिले जितेका थियौँ, हाम्रो यतिवटा पालिका हो, यतिवटा पालिकामा यतिवटा वडा हो, हाम्रो सङ्गठित सदस्य हाम्रो यति हो, यति त्यो सङ्गठित सदस्यको एउटा घरका 3 जनाले हाल्यो भने नि 8,000 हाम्रो सङ्गठित सदस्य छ, 24,000 भोट त हामीले ल्याउँछौँ, त्यसरी चुनाव जित्छौँ भनेको थियो। हामी त्यो दुइटाको विरोधाभास हामीलाई चाहिँ के प्रश्न थियो भने चलायमान मतदाताहरू जुन दलका कार्यकर्ता होइनन्, अस्तिका दुईवटा बहसमा पनि हामीले भनेका छौँ कि हामीले जुन वर्गमा रिसर्च गरेका थियौँ र हामी फेरि त्यति हचुवाको दल उनीहरूले भोट हाल्छन् कि हाल्दैनन् भनेको थियौँ। अनि त्यसमा हाम्रो प्रश्नबाट उनीहरू चाहिँ नयाँलाई दिन्छौँ भन्ने मतदाता हामी हिँडेर अलिक पर पुगेर आएर फर्की फर्की आएर सर हामी यसपटक बिक्दैनौँ है, हाम्रो मान्छेलाई चाहिँ गरिबहरू यिनीहरू चाहिँ होइन, गरिब बस्तीमा मान्छेहरू होइन पैसाले प्रभावित गर्छ कि यता हामी बिक्दैनौँ है।
हामीलाई पछ्याउँदै आएर भन्नुहुन्थ्यो धेरै ठाउँमा
त्यस्तो कमिटमेन्ट त्यो मतदाताबाट पाइसकेपछि हामीले चाहिँ विमल सरले त्यो लेख्नुभयो। र हाम्रो अरू स्टोरी पनि हाम्रो फर्स्ट स्टोरी नै तपाईँको ताप्लेजुङ, पाँचथर, इलामको विभिन्न क्षेत्र घुमिसकेपछि हामीले के लेखेको थियौँ भने पूर्वी पहाडको क्षेत्रमा पनि नयाँको पक्षमा चाहिँ लहर, सहरी बस्तीमा घन्टी र ग्रामीण बस्तीमा माटो भनेर लेखेको थियो। ल हेर्नुहोस् अहिले माटोले जस्तो होइन पूर्वी पहाडको जिल्लामा चाहिँ त्यो लेखा भनेर चाहिँ हामीले माघको चाहिँ 20, 22, 23तिर चाहिँ त्यो बेलाको लेखाएको थियो, जतिखेर चाहिँ चुनावको अझै चाहिँ माहौल सुरु भइसकेको थिएन। यहाँले भन्नुभयो जस्तो कति गाह्रो भयो भन्नुहुन्छ भने जस्तो दाङमै र झापामा हामीले त लोकान्तरको त 10 वर्षमा हामीले त हाम्रो एउटा चाहिँ क्रेडिबिलिटी भने चाहिँ एउटा विश्वसनीयता भने हामी ब्यालेन्स गर्ने, जुन न्युजमा पनि जस्तो न्युज लेख्दा पनि जतिसुकै खराब काम गरेर त्यो जसको विपक्षमा लेख्छौँ उसको पनि प्रतिक्रिया समेट्छौँ।
हजुर।
भनेपछि राजनीतिक दलको त नसमेट्ने भन्ने कुरा भएन। एमाले अध्यक्ष केपी ओलीले चाहिँ चुनाव जितेको, उहाँले चाहिँ तपाईँको भनौँ न बालेनलाई यहाँ चाहिँ हराउनलाई षड्यन्त्र गरेर ल्याइयो भनिराख्नु भएको थियो त्यहाँसम्म होइन।
पहिला भारी मतले जित्नु पनि भएको थियो।
त्यत्रो चाहिँ दुई दुईवटा चुनावमा चाहिँ त्यस्तो चाहिँ रेकर्ड चाहिँ मत लिएर आएको ठाउँमा चाहिँ जान्छौँ भेटिन्नन् तपाईँको कार्य उसहरू एमालेलाई भोट दिन्छौँ भन्ने मान्छे भेटिन्नन्। हामीलाई फेरि जस्तो हामी एउटा क्षेत्रमा एउटा समुदायमा गऱ्यो भए पनि हुन्थ्यो, दमकमा पनि त्यही छ, गौरादहमा पनि त्यही छ, कमलमा पनि त्यही छ, गौरीगञ्ज अहिले त्यो बोर्डर क्षेत्रकोमा त त्यहाँ त झनै तपाईँको अत्यन्तै कमिटमेन्ट चाहिँ जुन नयाँप्रति र भन्ने देखियो। हामी फेरि बजारमा होइन कि गाउँ गाउँ भित्रभित्र कुनै कुनै ठाउँमा चाहिँ झापा केपी ओलीकै निर्वाचन क्षेत्रको कुनै ठाउँमा महिलाहरूले खाली खुट्टा हिँड्ने ठाउँमा पनि, उहाँले अहिलेसम्म चप्पल जुत्ता नलगाउने ठाउँमा पनि जाँदाखेरि पनि उनीहरू चाहिँ नयाँ नयाँ भने। अनि त्यो विश्लेषणको आधारमा चाहिँ हामीले चाहिँ यसपटक नयाँ आउँदैछन् भन्ने ढङ्गको लेखाएको थियो। र एमालेका कार्यकर्ताहरू भेटाउन गाह्रो र भेटिएका पनि कस्तो भने अत्यन्तै निराश, उनीहरू हामी एमाले हौँ, सूर्यलाई भोट दिनुहोस् भनेर हिँड्नलाई पनि उनीहरूलाई चाहिँ त्यो भित्रभित्र चाहिँ एउटा चाहिँ तपाईँको त्यो खुलेर बोल्न नसकेको अवस्था चाहिँ हामीले देखाएको थियौँ।
म विमल सरसँग जान चाहन्छु होइन। हामीले चाहिँ एउटा यो सुनामीवाला प्रसङ्ग हो, दोस्रो चाहिँ यो पुराना दलहरू जुन स्थापित दलहरू जो उहाँहरूको टोल टोलसँग सङ्गठन छ, उहाँहरू चाहिँ विगत लामो समयदेखि सरकारमा हुनुहुन्छ, तिनै तहको सरकारमा हुनुहुन्छ, उहाँहरूको त्यो उपस्थिति छ। पहिला हामी नेपाली कङ्ग्रेसकै कुरा गरौँ। कङ्ग्रेसले हालसालै नेतृत्व परिवर्तन गरेर जनतामा गएको थियो, उहाँहरूले कांग्रेस 2.0 भनिराख्नुभएको छ, हामी कांग्रेस यो बदलिएको कांग्रेस हो भनेर, तर नतिजामा त्यो कुरा रिफ्लेक्ट भएन। के कारण कांग्रेस 2.0 ले चाहिँ अपेक्षित नतिजा ल्याउन सकेन जस्तो लाग्छ सरलाई?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मेरो विचारमा चुनावको मुखैमा भनौँ न, माघको 6 गते प्रत्यक्ष तर्फका उम्मेदवारहरूको मनोनयनको 5 कि 6 गते, 5-6 गते नै हो समय थियो।
6 गते।
हजुर
उहाँहरू माघ पुसको अन्तिम वा माघको 3-4 गतेसम्म त महाधिवेशनमा व्यस्त हुनुहुन्थ्यो होइन।
हुनुहुन्थ्यो पक्का। हजुर
सो हतार हतारमा विशेष महाधिवेशन गर्नुभयो नेपाली कङ्ग्रेसले र गगन र विश्वप्रकाश लगायत युवा नेताहरूले नेपाली कङ्ग्रेसलाई बुढा नेताहरूबाट खोसेर आफ्नो हातमा लिनुभयो। त्यसपछि उम्मेदवार मनोनयन भइहाल्यो। त्यो उहाँहरू सभापति, महामन्त्री, उपसभापति चुनिएपछि उहाँहरू तुरुन्तै रातारात बसेर उम्मेदवारको नाम टुङ्गो लगाउनु भयो। त्यसपछि चुनावको माहौल त झ्याप्प छोपि नै हाल्यो हेर्नुहोस् होइन। अब मेरो बुझाइ के भन्दाखेरि मैले जुन फागुन 3 गते, फागुन 3 गते भनेको माघ 20 देखि फागुन 3 भने 13 दिनको दिनमा गरेको मेरो विश्लेषण। फिल्डमा हामी 20 गते त निस्किसकेका थियौँ माघको होइन। फागुन 3 गते मैले लेखेको त्यही आर्टिकलको एक लाइन तपाईँलाई पढेर सुनाउँछु है, त्यसले धेरै कुरा क्लियर गर्छ भन्ने लाग्छ मलाई। मेरो लाइन यही छ, बुढा नेतालाई पन्छाएर युवाको नेतृत्वमा चुनावमा होमिएको नेपाली कांग्रेसले अपेक्षित परिणाम ल्याउने छैन। मैले आर्टिकलमा मेन्सन गरेको। खासमा कांग्रेस पार्टी युवाको हातमा आइसक्यो भन्ने सन्देश गाउँ गाउँमा पुगेकै देखिएन। सायद नेतृत्वमा आएका युवा काङ्ग्रेसीले समय अभावका कारण त्यस्तो सन्देश पुर्याउन भ्याएनन् वा युवाको हातमा कांग्रेस आएको थाहा पाए पनि त्यो पुरानै पार्टी त हो नि भनेर जनताले पत्याउने अवस्था बनेन। यसको प्रत्यक्ष फाइदा रासोपाले उठाउँदैछ।
हजुर,
मैले फागुन 3 मा छापिएको यो आलेखको एउटा अंश हो यो, मैले पढेर सुनाएको। साँच्चीकै हामी जुन भुइँमा स्थलगत विभिन्न निर्वाचन क्षेत्र घुम्दै थियौँ, त्यहाँ जहाँ गए पनि बालेन, जहाँ गए पनि घन्टी, जहाँ गए पनि रासोपा, एकजना मतदाता पनि हामीसँग गगनको नाम लिनुहुन्थेन, विश्वप्रकाशको नाम लिनुहुन्थेन होइन। मलाई के लाग्यो त्यो सुन्दै गर्दा, मैले सहकर्मी सुशील पन्तसँग गाडीमा बस्दा होस्, हामी फिल्डमा बस्दा होस्, खाना खाँदा होस्, चिया खाँदा होस्, राति कोठामा फर्केर होटलको कोठामा बसेर कुरा गर्दा होस्, होइन गगन, होइन सुशील, यो त अचम्म भएन, गगनको नाम त कसैले लिँदैन त, विश्वप्रकाशको नाम त कसैले लिँदैन त, यत्रो युवाहरूलाई भेट्यौँ, यत्रो ठाउँमा हामी भेट्यौँ गयौँ, खालि बालेन, खालि घन्टी, खालि खालि रासोपा भनेर हामी आफै छक्क परिरहेको थियौँ कि। अनि हामीलाई के लाग्यो भने, मलाई लागेको कुरा यदि यसपालि गगन विश्वप्रकाशले काङ्ग्रेसलाई बुढा नेताहरूबाट खोसेर आफ्नो हातमा नलिएको भए र शेरबहादुर देउवाकै सभापति अथवा नेतृत्वमा कांग्रेस चाहिँ चुनावमा गएको भए पनि हालत एउटै हुनेवाला थियो, केही पनि फरक पर्नेवाला थिएन। मेरो बुझाइ यो गगन र विश्वप्रकाश जस्ता युवाहरूले बुढाबाट खोसेर ल्याएको काङ्ग्रेसको नेतृत्वमा जुन कांग्रेस चुनावमा होमियो त्यसको बिल्कुल कुनै पनि प्रभाव परेको देखिएन। अहिलेसम्म हामी चुनावको सम्पूर्ण नतिजा त सार्वजनिक भएको छैन, तर अहिले हेरौँ न कहीँ छ त्यसको प्रभाव देखिन्छ।
देखिँदैन।
त्यसैले मैले त्यो आर्टिकलमा त्यो मेन्सन गरेको थिएँ।
सर, एउटा यसमा अलिकति सरले उ गरिदिनु होइन, जस्तो कि कङ्ग्रेसलाई ग्रासरुटमा अथवा आम जनताले, लेम्यानले कस्तो खालको प्रश्न बढी उठाइराख्नु भएको थियो, के थियो कङ्ग्रेसप्रतिको असन्तुष्टिको मुख्य कारण?
यहाँ यो धेरै सान्दर्भिक प्रश्न सोध्नुभयो तपाईँले होइन। मैले यसको लागि एउटा लाइन मेरो काफी छ के, एउटा लाइन काफी छ। हेर्नुहोस्, यो सायद अब हाम्रो पार्टीमा समस्या छ विभिन्न पार्टीका त्यहाँका कार्यकर्ता नेताहरूमा, यो आर्टिकल कतिकोले पढ्नुभयो थाहा छैन। मैले त्यहाँ एउटा धेरै पन्चिङ लाइन लेखेको छु, हेर्नु है, मेरो आफ्नो सामान्य ज्ञानले भ्याएसम्म, विश्लेषणले भ्याएसम्म, युवाको हातमा कांग्रेस आएको थाहा पाए पनि त्यो पुरानै पार्टी त हो नि। हेर्नुहोस्, पार्टी पुरानो हो तर त्यो युवाले ल्यायो, तर पार्टी त पुरानो हो नि। किनभने कांग्रेस र एमालेलाई हेर्ने आम मतदाताको दृष्टिकोण को छ, यो कांग्रेस एमाले भने ठग चोर, यी केही गरेनन्, ठगे खाए होइन, भ्रष्टाचार गरे, काण्डे काण्डे घटाए, यत्रो 35 वर्षसम्म चाहिँ आफ्ना छोराछोरी नातेदार भान्जा होइन चाहिँ साला साली यिनीहरूलाई मात्रै प्रमोट गरे, यिनीहरूलाई मात्रै नियुक्ति दिए, जुन खालको एउटा न्यारेटिभ समाजमा बनेको छ नि, त्यो त कांग्रेस एमाले माओवादी तिनटै पार्टीतिर थियो, मधेसमा मधेसी दलका नेता र पार्टीहरूप्रति थियो।
पक्कै पनि
त्यो जुन ब्रडर पर्सपेक्टिभमा त्यो जुन खालको एउटा कांग्रेस एमालेप्रति जुन मतदाताको धारणा बनेको थियो नि, त्यो कांग्रेस युवाको हातमा आउँदाखेरि पनि त्यो धारणा चिरिएन कि, किन कांग्रेस त पुरानै पार्टी थियो। त्यसैले यिनीहरूलाई गगन विश्वहरूलाई यसपालि भूतले खाजा खाने टाइम पर्यो भन्छु म। एउटा
सर, यही प्रसङ्गमा चाहिँ एकजना पत्रकार हुनुहुन्छ सुफल काफ्ले, मभन्दा अग्रज पत्रकार नै हुनुहुन्छ। म बिहान आउने बित्तिकै उहाँले लेखेको एउटा स्ट्याटस हेरिरहेको थिएँ। उहाँले के लेख्नु भएको छ भने, रुख चिन्हबाट कङ्ग्रेसको सभापति नै पराजित हुनुभयो र घन्टी चिन्हबाट कङ्ग्रेसको एकजना क्रियाशील सदस्य अथवा हुन्छ नि मामुली कार्यकर्ताले पनि गएर चुनाव जितिराख्नु भएको छ, भनेपछि समस्या कहाँ रहेछ बुझिन्न र भनेर लेख्नु भएको छ। भने सरको आशय पनि त्यस्तै आयो। यो पार्टीको मेन व्यक्तिभन्दा पनि पार्टीलाई नै चाहिँ मतदाताले त्यो ढङ्गले हेरे हो।
मेरो यसलाई दुईवटा हिसाबले बुझौँ न। एउटा चाहिँ मैले त्यही सुनामी भनेर जुन पहिलो आर्टिकल लेखेँ, नयाँले चुनावले नयाँको पक्षमा सुनामी ल्याउँदैछ, कोठे विश्लेषण फ्लप हुनेछन् भनेर, त्यो आर्टिकलको एउटा अंश त्यहाँ पढ्दै गयो भने एउटा अंश चाहिँ के लेखेको छ भने राजसभाको उम्मेदवार को थाहा छैन, होइन? मधेसको प्रसङ्ग अहिले पछि गरौँला। मधेसको 32वटै क्षेत्रमा राजसभाको एक्ला उम्मेदवार छन् बालेन भनेर त सहकर्मी सुशील पन्तले सब हेडलाइनै निकाल्नु भएको थियो र त्यो हेडलाइन हामीले न्युजमा प्रयोगै गरेका थियौँ, होइन? त्यो बाहेक मधेस बाहेक अन्त पनि मैले त्यो प्रसङ्गमा आर्टिकलमा के प्रसङ्ग उल्लेख गरेको थिएँ भने, र त्यो कुरा पछि सत्य प्रमाणित हुँदैछ अहिले, राजसभाको नाममा पात या पतिङ्गरलाई उठाइदिए पनि त्यहाँ उसले चुनाव जित्ने स्थिति थियो।
हजुर।
राजसभाको पक्षमा त्यो तहको लहर र आकर्षण थियो। यो धेरैले पत्याएन मैले लेख्दाखेरि, यसलाई राजसभाले किनेछ भने मलाई, होइन? तर स्थिति रियालिटी, ग्राउन्डको भुइँको रियालिटी यथार्थ त्यो थियो।
अब सुशील सरलाई चाहिँ म यही प्रसङ्गमा अलिकति हामीले चाहिँ कुरा गरिसकेका छौँ, अरू पार्टीको पनि कुरा गर्छौँ। यही प्रसङ्गमा चाहिँ अहिले कांग्रेस भर्खरै नेतृत्व परिवर्तन भएर चुनावमा गएको छ, युवाहरू आउनुभएको छ, आशा लाग्दा युवाहरू कङ्ग्रेसभित्रबाट लामो समयसम्म कङ्ग्रेसमा राजनीति गर्नुभएको, यो पराजयमा, कङ्ग्रेसको पराजयमा गगन थापा र विश्वप्रकाश शर्मा अथवा लगायत अहिलेको युवा नेतृत्व टिमलाई कतिको जिम्मेवार ठान्ने?
जस्तो यसमै तपाईँको अघिल्लो प्रश्नमा म थोरै जोड्छु र जस्तो प्रेम सरले अलिकति मेन्सन गरिसक्नु भएको छ, जस्तो उम्मेदवारको कुरा गर्दा हामी मोरङ 6मा गएर नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइराला, जो अघिल्लो पटक त्यही क्षेत्रबाट चुनाव जित्नु भएको थियो, उहाँसँग मैले यही प्रश्न गरेको थिएँ, होइन, नयाँ नयाँ भनिरहेको छ नि भन्दाखेरि उहाँले मलाई के जवाफ दिनुभएको थियो भने, त्यो हाम्रो भिडियोमा पनि छ, तपाईँले यो मोरङ क्षेत्र नम्बर 6 का 18 जना उम्मेदवारमध्ये मतदातालाई सोध्नु न, मतदाताले कसलाई चिन्छन्, चिन्ने भनेर त शेखर कोइरालालाई मात्रै होइन, अरूलाई चिन्छन् र भनेर उहाँले भन्नुभएको थियो। त्यस्तो अवस्था थियो। जहाँसम्म जस्तो युवा नेताहरू आइसकेपछि पनि हामी विश्वप्रकाश काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको क्षेत्रमा गयौँ, महामन्त्री क्षेत्र भन्नाले उहाँ अहिले चुनावमा त हुनुहुन्न, तर झापामा काङ्ग्रेसको नयाँ महामन्त्री गुरुराज घिमिरेको क्षेत्रमा गयौँ। गुरुराज घिमिरेको क्षेत्रमा पनि मान्छेहरूले त्यही भनिरहेको थिए कि तपाईँको नेताहरूले यहाँ गुरुराज घिमिरे हुनुहुन्छ, पटक पटक चुनाव जितेको अमनलाल मोदी हुनुहुन्छ, कहाँ नयाँ भनेको थियो। तर त्यहीँको एकजना मतदाताले के भन्नुभएको थियो भने, हेर्नुहोस् यो थारू बस्तीहरूमा अहिले चैत वैशाखको जस्तै हुरी चलिरहेछ, नयाँलाई दिने भनेर भन्नुभएको थियो। उम्मेदवारले त्यहाँ म्याटर गरेन कि। अरू ठाउँमा आयौँ हामी, जस्तो सुनसरीमा हेरौँ न, जस्तो यसमा चाहिँ काङ्ग्रेसको अलिकति केही कमजोरी पनि जस्तो देख्छु मैले। गगन थापाहरूको, विजय कुमार गच्छेदार, उहाँले यद्यपि अदालतबाट सफाइ पाउनुभयो होला, तर विजय गच्छेदारलाई हेर्ने दृष्टिकोण चाहिँ बाहिरबाट हेर्दाखेरि त्यो त्यति सकारात्मक छैन कि होइन। कमसेकम गगन थापाले को हस्ताक्षरले चाहिँ विजय गच्छेदारले टिकट नपाउनु पर्ने हो भन्ने त्यहाँका मान्छेहरूको चाहिँ, त्यहाँका मतदाताहरूको चाहिँ, त्यहाँका शुभेच्छुकहरूको चाहिँ भनाइ थियो। भन्दाखेरि जस्तो आम मान्छेमा, आम मतदातामा नेपाली काङ्ग्रेसमा चेन्ज भयो, नयाँमा आयो भन्ने कुरा चाहिँ देखिएन। यो कांग्रेस भन्ने चाहिँ त्यही 35 वर्षदेखि शासन सत्ता गरेको पार्टी हो, पुरानै पार्टी हो, त्यो भन्ने खालको चाहिँ मतदाताहरूको भनाइ
बुझाइरह्यो।
अब अवश्य अर्को एउटा प्रसङ्गमा हामी अर्को पार्टीतर्फ जाउँ, नेकपा एमाले, जो चाहिँ सबैभन्दा बढी अनुशासित कार्यकर्ता पङ्क्ति भएको, सङ्गठनमा सबैभन्दा बलियो सङ्गठन भएको पार्टी भनेर बुझ्छौँ हामीले। एमालेलाई क्याडर बेस्ड पार्टी भन्छौँ, उनीहरूको क्याडर नै उनीहरूको शक्ति। त्यस्तो पार्टी अहिले इतिहासमै सबैभन्दा बढी रक्षात्मक भइरहेको छ, होइन? अध्यक्ष हार्नुभयो, कुनै पनि पदाधिकारीले जित्नु भएको छैन। हारको अन्तर पनि हेर्नुभयो भने तपाईँ उपाध्यक्ष विष्णु पौडेलकोमा हेर्नुहोस्, पिएस गुरुङकोमा हेर्नुहोस्, त्यसपछि महासचिव शङ्कर पोखरेलकोमा हेर्नुहोस्, स्वयं अध्यक्षकैमा हेर्नुहोस्, होइन?
स्वयं अध्यक्ष केपी ओलीकैमा हेरौँ न।
अन्तर हेर्दाखेरि पनि जनताले यो ढङ्गको रिजेक्ट गरेको होइन देखिन्छ। एमालेप्रति यति धेरै आक्रोश, यति धेरै चाहिँ वितृष्णाको कारण के पाउनुभयो सरले?
अहिले नेपाली जनता मतदाता चाहे युवा अवस्थाको होस्, चाहे उमेर पाको भएको, चाहे शिक्षित होस्, चाहे कम शिक्षित, चाहे गाउँको होस्, चाहे सहरको, सबै नेपाली मतदातामा अभूतपूर्व रूपमा चेतनाको स्तर वृद्धि भएको छ।
हजुर
The level of awareness भन्छ अङ्ग्रेजीमा, होइन?
हजुर
उहाँहरूको चेतनाको स्तर, चेत विवेक एकदमै धेरै उच्च छ। कसैले पनि नेपाली जनतालाई झुक्क्याउँछु, ढाँट्छु, छल्छु भनेर कसैले पत्याउनेवाला छैन। त्यति बाठो, त्यति टाँठो हुनुहुन्छ र त्यति चाहिँ अपडेटेड हुनुहुन्छ नेपाली मतदाताहरू। गुना काप्चा जम्मैतिर हामीले रुकुमपूर्वमा पनि त्यही पायौँ, मध्य तराईमा पनि त्यही पायौँ, पूर्वी तराईमा पनि जहाँ गयो त्यहीँ। अनि मतदाताले यो नेताहरूको व्यवहार, उनीहरूको बोली, व्यवहार, शब्दहरूलाई निकै निहालेर बसेको हुनुहुँदो रहेछ। छुच्चो बोल्ने, अरूलाई हेपेर बोल्ने, अहङ्कारयुक्त शब्दहरू प्रयोग गर्ने, होइन, अनि एकदमै असहिष्णु हुने, यस्तो खालको व्यवहार मतदाताले पत्याउन छोडे, मन पराउन छोडिसकेको छ।
हजुर हजुर
केपी ओलीको अहङ्कार, केपी ओलीको शब्द, केपी ओलीका बोली बाणी एउटा त्यो मुख्य कारण लाग्यो मलाई।
हजुर,
अनि त्यसपछि भदौ 23-24 को जेनजी आन्दोलन, त्यसपछि भएका घटनाहरूमा तत्कालीन सरकार प्रमुखको हिसाबले र सरकारमा बसेको हिसाबले एमाले पार्टीको जिम्मेवारी अथवा एमाले पार्टीले लिनुपर्ने जिम्मेवारी, त्यसमा पार्टी अध्यक्ष ओली प्रधानमन्त्री कति दोषी हुन्न होइनन् कार्की आयोगले भन्ला, एउटा जिम्मेवारी।
त्यो कानुनी नैतिक जे भयो नि जिम्मेवारी कुरा भयो।
त्यो घटना घटिसकेपछि त्यो घटनाप्रति ओलीले राखेको दृष्टिकोण, एक शब्द क्षमा मागेको छैन, मागेको छ ल भन्नुहोस् भनेर हामीलाई मतदाताले हप्काउनुहुन्थ्यो। हेर्नुहोस् है कति टाढो, कति बाटो, कति अपडेटेड छ मतदाता। त्यसपछि सबैभन्दा ठुलो कुरा एउटा ओली हुनुभयो, अर्को सबैभन्दा ठुलो कुरा ओलीभन्दा महाओली, त्यो ओलीको कोटरीमा बस्ने जुन टिम छ नि होइन, विष्णु रिमाल, भानुभक्त ढकाल, राजन भट्टराई, नामै लिएर मान्छेले, नामै लिएर शङ्कर पोखरेल, नामै लिएर हामीले रेकर्ड गरेको छौँ।
हजुर
मलाई यो भन्न लाज लाग्दैन कि यति गाली गर्नु भएको छ मतदाताले। सुन्नु, यो कुरा यो जनतालाई जानकारी गराउनुपर्छ र यो कुराको चेत खुलेन। एकजना मतदाताले मलाई कहाँनिर भन्नुहुन्छ भने धरानबाट हामी धरान बजारमा मतदाताहरूसँग एक सडक कुरा गरिसकेपछि मदन भण्डारी मार्ग हुँदै पानबारी भन्ने ठाउँमा पुग्यौँ। पानबारीबाट अलिक पर लागेपछि केराबारी आउँदो रहेछ। त्यो बाटो फर्स्ट क्लास बनाएको छ है बाई the way. त्यसपछि मोरङको सिमाना भयो, मोरङका विभिन्न निर्वाचन क्षेत्र छिरिन्छ। त्यो पानबारी भन्ने स्थानमा पुगेपछि सहकर्मी सुशील पन्त र हाम्रो विराटनगर लोकान्तरको विराटनगर प्रतिनिधि उत्तम पोखरेल चाहिँ आफ्नो हिसाबले मतदातासँग कुरा गर्न डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा जानुभयो। म चाहिँ अलिकति सहरी इलाका जस्तो ठाउँ स्थान जस्तो थियो, त्यहाँ वृद्ध बुवा आमाहरू टन्नै बसिराख्नु भएको थियो होइन, चिया खाएर म उहाँहरूसँग कुरा गर्न गएँ।
हजुर
मलाई त्यहाँ करिब 80 वर्षको एकजना वृद्ध बाले सोधेको प्रश्न, हेर्नु है तपाईँहरूको यसपालि यहाँ चुनाव गाउँमा माहौल के छ, यसपालि मतदान भोट केमा दिने मुड बनाउनु भएको छ कि सोच्नु भएको छ?
हजुर
म त खुलेर कुरा हेर्नु, पहिला नमस्ते गरेँ झुकेर एकदम हार्दिकतापूर्वक विनम्रतापूर्वक, अनि उहाँहरूसँग खुल्न थालेपछि मतदाता मजाले खुल्नुहुन्थ्यो है। कुनै त्यो यहाँ काठमाडौँमा बसेर विश्लेषण गरेर जस्तो गएर त्यो मतदातालाई भड्काउने जबरजस्ती सोध्ने त्यस्तो केही पनि होइन कि जबरजस्ती गर्नै पर्दैन। तपाईँले मजाले आफ्नो परिचय दिएर चाहिँ यो विषयले हो, यो फलानु ठाउँबाट आएको म यस्तो हो, हजुरहरूसँग हजुरहरूलाई इच्छा छ भने भनेपछि खुल्नुहुन्थ्यो। एकजना वृद्ध खुल्नुभयो मसँग। फर्स्ट प्रश्न के थियो थाहा छ? मतदान यसपालि भोट केमा बुवा भनेर सोधेँ मैले। निसङ्कोच घन्टीमा बाबु नयाँ भन्नुभयो। किन भने त्यो ओली हेर्नुहोस् त, तपाईँ काठमाडौँ आएको पत्रकार होइन, अस्ति विशेष महाधिवेशनमा त्यो ओलीको हनुमान, त्यो ओलीलाई बिगार्ने पार्टी सक्ने त्यो विष्णु रिमालले हार्यो होइन, अनि विधानमा हारेको मान्छेलाई अहिले यो चाहिँ एक महिना नहुँदै कतिवटा जिम्मेवारी, चार चारवटा जिम्मेवारी दिएछ। अब चारवटा दिएछ, तिनवटा दिएछ, म त्यसमा गइनँ। उहाँको त्यो वृद्ध 80 वर्षको बुवाको आक्रोश हेर्नु न, कति सूक्ष्म कुरा। चुनाव हारेको मान्छेलाई त्यत्रो जिम्मेवारी दिने हो, पार्टीमा अरू मान्छे छैनन्, हप्काउने क्या हामीलाई भनेको त्यो लेभलको आक्रोश मान्छेमा। मतदाता कति सचेत छ। एमालेको यस्तो व्यवहार, यो कोटरी, असहिष्णु यिनीहरूका बोली, अहङ्कार होइन, आफू बाहेक कोही जान्ने छैन, सुन्ने छैन, जनताको समस्या के हो थाहा छैन होइन, पावरमा बसी ब्लाइन्ड, केही नदेख्ने, अरूलाई मान्छे नगन्ने केपी ओली र केपी ओलीको कोटरी एमाले सखाप हुनुको, अहिलेको यो चुनावबाट एमाले सखाप हुनुको मुख्य कारण हो।
हजुर
यो जति ढिला यिनीहरूले बुझ्न ढिलाइ गर्छन् नि, योभन्दा झन् खराब हुनेवाला छ एमालेको हालत। म ठोक्का, जबकि हामी एमाले लोकतन्त्रको लागि लडेको होइन, नागरिक अधिकारका लागि लडेको र अरू धेरै कामहरूको लागि लडेको पार्टी हो। पार्टीलाई दोष दिनु हुँदैन। एमाले एउटा इतिहास बोकेको पार्टी हो। त्यसमा मदन भण्डारी, मनमोहन अधिकारी, पुष्पलाल जस्ता मानिसहरू पनि हुनुहुन्थ्यो। उहाँ त्यस कारणले श्रद्धा गर्नुपर्छ। पार्टीलाई मैले गाली गरिराखेको छैन। पार्टी हाँक्ने र पार्टी हाँक्नलाई चाहिँ कोठामा बसेर जुन सर्टेन सीमित केही व्यक्तिले जुन खालको त्यो एउटा सिन्डिकेट बनाए नि, त्यसको जनताले काठमाडौँमा मान्छेलाई लाग्यो होला हामीले जे गरेन, जनताले एक एक हिसाब राखेर बसेको छ, एक एक रेकर्ड राखेर बसेको छ। मैले अब तपाईँको यति भन्दै गर्दा मैले एमाले गरेका भ्रष्टाचारका काण्डहरूको बारेमा त खुलेर जनताले गरेको कुरा अब बताउन लाग्यो भने धेरै लामो हुन जान्छ। यो यसको एमाले पराजयको मुख्य कारण ओली, उहाँको टिमको व्यवहार, बोली, त्यसपछि शैली मुख्य कारण हो।
अर्को एउटा सुशील सरले अनौपचारिक कुराकानीमा एउटा भन्नुभएको थियो यही एमालेकै प्रसङ्गमा, कुनै एकजना उम्मेदवार राम्रो युवा उम्मेदवार हुनुहुन्छ, सम्भवतः उहाँले राम्रो नतिजा ल्याइराख्नु भएको छ जस्तो लाग्छ। उहाँले चाहिँ नानी त ठिकै हो, टाउको ठिक भएन भनेर भन्नु मतदाताले भनेर भन्नुभएको थियो होइन।
होइन, यसमा मैले प्रश्न नामै भनिदिन्छु तपाईँलाई, अब अलि अप्ठ्यारो भयो। हामी सुहाङ नेमाङको क्षेत्रमा गएका थियौँ, इलामको माङ्सेबुङमा चाहिँ अलिकति रिमोट एरियामै गएका थियौँ।
हजुर।
स्वयं उम्मेदवारहरू त्यो उहाँभन्दा पहिला हामीले जो जो एमालेका उम्मेदवारहरू भेटेका थियौँ सबैको चाहिँ भनाइ के थियो भने बरु हाम्रो व्यक्तिगत रूपमा हामीले जे जति गरेका छन् त्यो कुराको हाइलाइट गरिदिनु अथवा त्यो कुरा सोधिदिनु मतदातासँग, त्यहाँ गएर हाम्रो पार्टीको अध्यक्ष केपी ओलीको नाम नल्याइदिनु है प्लिज भनेर उहाँहरूले केही उम्मेदवारहरूले हामीसँग भन्नुभएको थियो। ठ्याक्कै त्यस्तै चाहिँ के परिदियो भन्नुहुन्छ भने इलाम 2मा सुवाङ नेमाङको क्षेत्रमा जाँदाखेरि चाहिँ माथि बुढाबुढी एकदम राईहरू 70-72 वर्षको मान्छेहरू, उहाँहरूले के भन्नुभयो भने एक त त्यो एरियाको बाटोको कारणले गर्दा उहाँहरूले आक्रोश पोख्नु भएको थियो, तर पनि के भन्नुहुन्थ्यो यो नानी त ठिकै हो बिचरा होइन, छोटो समय 15-16 महिना सांसद बन्न पायो, राम्रै पनि गराएको थियो, के अरे पहिरो जाँदा त्यो बेलामा उद्धार सुधारमा राम्रो गराएको थियो, तर यसको टाउकै ठिक भएन, यसलाई किन दिने हामीले, यसलाई दियो भने त भोलि गएर ओली प्रधानमन्त्री बन्छ अनि फेरि बच्चा मार्छ।
हजुर।
ल हेर्नु है त्यो गाउँका मान्छेको त्यो इनोसेन्ट भोइस है। अनि
सुशील, जसरी जसरी तिमीले यो सुनेको थियौ, मैले पनि धेरै ठाउँमा यो सुनेँ। र एउटा हामी चुनावी रिपोर्टिङको क्रममा हामी रिपोर्टिङ गर्दै हिँड्थ्यौँ, साँझ कुरा हुन्थ्यो। एक साँझ मलाई हाम्रो तपाईँ आशीजी, तपाईँ चाहिँ नि मकवानपुरको रिपोर्टिङ सकेर भर्खरै चितवन झर्दै हुनुहुन्थ्यो, मलाई सम्झना भएअनुसार।
हजुर हजुर।
मैले एक साँझमा तपाईँसँग हामी दिनभरि के के भयो, बेलुका कस्तो पाइयो कुरा हुन्थ्यो नि हाम्रो एकसर होइन फोनमा।
हजुर
त्यस क्रममा तपाईँले मलाई स्वयं तपाईँले नै महेश बर्तौला मकवानपुर 1 कि 2 2मा महेश बर्तौलाजीको निर्वाचन क्षेत्रमा तपाईँ दिनभरि घुम्नुभयो, अनि त्यहाँ तपाईँले महेश बर्तौलाको बारेमा ठ्याक्कै यही खालको सन्दर्भ निस्कने एउटा प्रसङ्ग सुनाउनु भएको थियो नि।
हजुर। दुईमा हजुर। हजुर, एकजना दामनमा एकजना दाई हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ भन्नु, धेरैजनाले भन्नुभयो, एउटा प्रतिनिधिमूलक घटना मात्रै भन्छु होइन, महेश बर्तौला यहाँ उम्मेदवार हुनुहुन्छ, उहाँले हार्नुभयो होइन, उहाँ योग्य उम्मेदवार हो, उहाँ संसदमा गएर एकदमै राम्रो प्रस्तुति थियो, हाम्रो क्षेत्रबाट हामीले जिताएर पठाएको भन्न लायकै काम गर्नुभयो, मेरो परिवारमै 5-7 भोट छ, हामी सबैले उहाँलाई भोट हालेर दिएर जिताएको हो, आजको दिन पनि यो क्षेत्रमा उपलब्ध मध्ये उहाँ नै सबैभन्दा योग्य उम्मेदवार हो, तर म उहाँलाई भोट दिँदिनँ योपालि।
अच्छा अच्छा,
किन दिनुहुन्न दाइ भनेर सोधेँ मैले। उहाँले के भन्नुभयो भने मैले भोट दिएँ भने उहाँले त जितेर जानुहुन्छ, जितेर गएपछि संसदीय दलमा चाहिँ हेर्नुहोस् मतदाताको बुझाइ, संसदीय दलमा त्यहाँ चुनाव हुन्छ, उहाँले त ओलीलाई भोट दिने हो, प्रधानमन्त्री बन्नु पऱ्यो संसदमा गएर भने मेरो प्रतिनिधित्व गरेर उहाँले ओलीलाई भोट दिने भयो, इन्डाइरेक्टली त मेरो भोट त मैले महेश बर्तौला भनेर दिँदै गर्दा ओलीलाई दिया हुने भयो नि त, त्यस कारण म दिन्न भन्नुभएको थियो यो।
कति कति तपाईँको सचेतनापूर्ण र कति चाहिँ नि तार्किक कुरा छ हेर्नु न, त्यो
हजुर। अर्को एउटा पनि छ यस्तै।
यसलाई मैले यही प्रसङ्गलाई टुङ्ग्याउँदाखेरि चाहिँ जस्तो हामी सर्लाही 4मा पुग्यौँ, गगन थापाको निर्वाचन क्षेत्र, त्यहाँ शिवपूजन राईको छोरा चाहिँ हुनुहुन्थ्यो एमालेको तर्फबाट
हजुर हजुर।
उम्मेदवार हुनुहुन्थ्यो।
उम्मेदवार। अनि जस्तो त्यहाँ उहाँले चाहिँ त्यहाँ लगायत अरू क्षेत्रमा पनि कोही पनि उम्मेदवारले, तपाईँले याद गर्नुभयो होला, हामीले याद गऱ्यौँ, कुनै पनि ठाउँमा जस्तो शङ्कर पोखरेल लगायत एकाध ठाउँ बाहेक कुनै पनि उम्मेदवारले आफ्नो प्रचार सामग्री अथवा उसमा चाहिँ केपी ओलीको फोटो देखाएको थिएन। किनभने मान्छेले केपी ओली देख्यो कि तपाईँको इरिटेट हुने र त्यस कारणले गर्दा उम्मेदवारहरूले चाहिँ कमसेकम एमाले भन्ने, सूर्य भन्ने, बरु तपाईँको 52 सालमा चाहिँ मनमोहन अधिकारीको पालामा लिएर आएको वृद्ध भत्ताका कुरा गर्ने, न केपी ओली भन्ने न केपी ल विमल सरले भन्नुभयो, मान्छेले भने होइन यो यस्तो कुरा गर्ने, हाम्रो घर घरमा चाहिँ ग्यास ल्याइदिने भने कहिले ल्याइदिने रहेछ ओलीले, कतिपटक प्रधानमन्त्री भएपछि ल्याइदिने रहेछ। अनि यहाँ
कहिलेसम्म मूर्ख बनाउने हामीलाई, यस्ता झुटा कुरा गरेर भनेर प्रश्न गर्नुहुन्थ्यो।
पानी जहाजमा चाहिँ पुस 21 गते टिकट काट्न हामीले बिर्सिसकेका छौँ भन्छ नि त।
हेर्न कति रेकर्ड राखेर बसेको छ।
सुशील सर बाटामै जान्छु म यहाँ। अर्को चाहिँ हामी जस्तो कि अर्को पनि कम्युनिस्ट दल छ एउटा मूलधारको, नेपाली कम्युनिस्ट पार्टी, उहाँहरू विभिन्न 19-20वटा पार्टी जोडेर नेपाली कम्युनिस्ट पार्टी बन्नुभएको छ। उहाँहरूको चाहिँ हामीले विगतका चुनावमा पनि 74मा होस् 79मा होस् उहाँहरू कसैको बैशाखी नटेक्ने हो भने उहाँहरूको हैसियत यही हो भन्ने थियो। त्यो भएर अहिलेको नतिजा उहाँहरूको हकमा त्यति धेरै यो सुनामीले त उहाँहरूलाई असर पक्कै पनि गरेको छ, तर उहाँहरूको हैसियत नै यो हो भन्ने थियो नि त। अर्को मुख्य दल एमाले यो ढङ्गको कमजोर भयो। हाम्रो कुनै समय यस्तो थियो जति बेला चाहिँ नेपालमा कुनै न कुनै एउटा कम्युनिस्ट पार्टीलाई नसमातिकन बहुमत पुर्याएर सरकार बनाउन सकिँदैन थियो। 79को चुनावमा कम्युनिस्ट बिनाको बहुमत हुने अवस्था आयो र अहिले जाँदै गर्दाखेरि यो चुनावले कम्युनिस्ट घटकहरू यति कमजोर भयो कि उहाँहरू 15-20% भन्दा नि तल सीमित हुनुपर्ने अवस्था आयो। बिहानदेखिबाट मैले सोसियल मिडियामा केही देखिरहेको थिएँ, धेरैजनाले चाहिँ पश्चिम बङ्गाल जस्तो हुने भयो नेपालको कम्युनिस्ट आन्दोलन भन्ने खालको चाहिँ विश्लेषण गरिराख्नु भएको सरलाई लाग्छ त्यस्तो?
जस्तो सही कुरा यसमा चाहिँ नाम नेकपा भए पनि त्यसको मूल हाँगो भने माओवादी हो, माओवादी नै भने बुझौँ।
हजुर हजुर
त्यसको हैसियत चाहिँ तपाईँको 52 साल अगाडि जुन जनमोर्चाको हैसियत थियो, करिब करिब उनीहरू सिट सङ्ख्याको हिसाबले लगभग लगभग त्यहीँ देखिएका छन्। यद्यपि त्यो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले म चुनाव जितेँ भनेर उहाँले अति साह्रो भन्न उत्साही यो बेलामा चाहिँ सबै बढाइरहेको बेलामा भन्नुभएको छ। त्यसलाई दुईवटा पक्षबाट हेर्छु मैले।
हजुर
एउटा उहाँले टेक्निकल्ली चुनाव जित्नुभयो, संसदमा रहनु नै भयो, 64 सालदेखि कन्टिन्यू चाहिँ भएको सांसदमा एकजना उहाँ गनाउनु भयो, पहिला नेमकेपाको बिजुक्छे जस्तै।
हजुर
तर उहाँको अहिलेको उपस्थिति तपाईँले भन्नुभयो भने पश्चिम बङ्गालको र इन्डियाको चाहिँ कम्युनिस्ट पार्टीकै जस्तो हालत। उहाँ संसदमा चाहिँ चौथो दलको हैसियतमा न उहाँको चाहिँ न प्रमुख प्रतिपक्षको भूमिका छ न कुनै भूमिका छ, खालि एउटा संसदमा चाहिँ म पुरानो यति वर्षदेखि चाहिँ संसदमा रेगुलर जितेको छु भन्नुभएको छ र उहाँले जित्नुभयो। हामीले नै हो रुकुममा गएर चाहिँ प्रचण्डलाई त्यहाँ लाग्न चाहिँ नयाँको बतास लागेको छ, शब्द नै त्यही लेखाएको थियो, नयाँको बतास लागेको छ, तर पनि प्रचण्डले चुनाव जित्दैछन् भनेर हामी रुकुम पूर्वमा गएर हामीले रिपोर्टिङ गरेका थियौँ। र उहाँले चाहिँ यो नढाँटिकन भन्नुपर्दा उहाँ तपाईँको त्यहाँ जनताको माया भएर त्यहाँको विकास गर्नको लागि होइन, उहाँ अत्यन्तै सुरक्षित स्थान खोज्दै गुफा खोज्दै उहाँ जानुभएको हो।
हजुर
त्यहाँ चाहिँ अहिलेसम्म नयाँ दलको चाहिँ उम्मेदवारहरू त्यति सशक्त नभएको हुनाले उहाँले चाहिँ चुनाव जित्नुभयो। तर कम्युनिस्ट पार्टी उहाँले भन्नुभएको थियो कि चुनावभन्दा अगाडि चाहिँ मलाई त अचम्म लागिरहेछ, हामी त जहाँ हेऱ्यौँ हाम्रो फर्स्ट पार्टी हुन्छौँ कि प्रत्यक्षतर्फ भन्नुभएको थियो। विभिन्न पार्टी उहाँले जो जो पार्टीलाई जोड्यो भन्नुभएको थियो, उहाँको परिवार जो 16-17वटा पार्टी भन्नुभएको थियो, उहाँको श्रीमान श्रीमती भएको कार्यकर्ता नभएको त्यस्ता पार्टीहरू ल्याएर जोड्नु भएको थियो। त्यसले चुनावमा केही पनि देखिएन र उहाँहरूको पार्टीको हैसियत चाहिँ एक प्रकारले भन्दा विगतको चाहिँ तपाईँको 64 सालदेखि विगतका चुनावलाई चाहिँ छोडिदिने हो भने उहाँहरू चाहिँ आफ्नै पुरानो हैसियतमा 52 साल अगाडिको चाहिँ मसाल जनमोर्चाको हैसियतमा पुग्नु पऱ्यो।
हजुर
उहाँको चाहिँ संसदमा त्यस्तो सशक्त भूमिका देखिन्न। उहाँले चाहिँ आश चाहिँ गर्नुभयो, अलिकति चाहिँ सत्तामा जानला, नयाँसँग मिलेर जानला, उहाँले अलिकति आश चाहिँ गरे जस्तो देखियो मेरो विचारमा। यो फेरि अनि सँगै उहाँले चुनावको मुखमा चाहिँ भन्नुभएको थियो कि फेसबुकमा अराजकता मचाउनेहरूले चुनाव जित्दैनन् भन्नुभएको थियो र लगत्तै तपाईँको चुनावको के अरे यो प्रचार प्रसार अन्तिम अन्तिममा पुग्दाखेरि चाहिँ हामी उस्तै परे लोकतन्त्र जोगाउन कांग्रेस र एमालेसँग नै मिल्नुपर्छ भन्नुभएको थियो। भन्ने जस्तो त्यो बुझिएका छन् नि त जस्तो रासपावालाले। त्यस कारणले गर्दाखेरि प्रचण्डलाई सत्तामा ल्याउने र त्यो हिस्सेदार बनाउलान् भन्ने जस्तो लाग्दैन। उनीहरू चाहिँ एउटा चाहिँ संसदमा एउटा प्रचण्ड चाहिँ फ्रन्ट लाइनमा पूर्व प्रधानमन्त्री भएको हैसियतले चाहिँ फ्रन्ट लाइन पाउनुहुन्छ, नत्र त्यो पार्टीको चाहिँ त्यस्तो निर्णायक छैन।
समग्र कम्युनिस्ट आन्दोलन नै पश्चिम बङ्गालको स्थितिमा जाँदैछ भन्ने कुरामा सरले मान्नुहुन्छ कि मान्नुहुन्न? एमाले नेकपा सबै जोड्दाखेरि।
यसलाई जस्तो एमालेलाई चाहिँ पुरै कम्युनिस्ट मान्ने कि नमान्ने भन्ने कुरामै मैले आफ्नो चाहिँ रिजर्भेसन छ, किनभने ऊ चाहिँ तपाईँको सैद्धान्तिक रूपमा चाहिँ नाम कम्युनिस्ट राखे पनि उसको चरित्र कांग्रेस जस्तै थियो, यद्यपि माओवादी पनि थियो। असली कम्युनिस्ट भनेर त नेमकेपा थियो, त्यो अब रहेन, राष्ट्रिय जनमोर्चा थियो, तिनीहरू चाहिँ संसदमा आएनन्। अब यिनी बाँकी रहेका चाहिँ जुन अब अहिलेसम्म आफूलाई वामपन्थी भनेर चाहिँ जनतालाई भजाएर चाहिँ आइरहेका थिए, उनीहरूको उपस्थिति चाहिँ संसदमा अत्यन्तै कमजोर हुने भयो। अब यिनीहरूले चाहिँ एउटा चाहिँ कार्ड के खेल्न सक्छन् भने दुइटैको अस्तित्व रक्षाको प्रश्न भएको हुनाले दुईवटा पार्टी मिलेर काङ्ग्रेसभन्दा माथि गएर हामी चाहिँ अपोजिसन प्रमुख प्रतिपक्षी दल बनाउँ न, प्रमुख प्रतिपक्षी दल भनेपछि केही न केही हुन्छ, न्यायाधीश नियुक्तिदेखि लिएर संवैधानिक परिषदमा आफ्नो हैसियत हुन्छ भन्ने ढङ्गले त्यो गर्ने सम्भावना देख्छु। नत्र यो संसदमा त यो कम्युनिस्टहरूको यिनीहरूको शक्ति त अत्यन्तै क्षयीकरण भएर कुनै गर्न नसक्ने अवस्थामा पुगे जस्तो देख्छु।
अर्को चाहिँ हजुर, अर्को चाहिँ यो प्रचण्डजीको बारेमा चाहिँ म पनि थोरै आफ्नो विचार बनाइराख्न चाहन्छु।
हजुर
यसपालि मतदाताले शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड तिनैजनालाई रिजेक्ट गरेको हो।
हजुर
यसमा प्रचण्डजीलाई कुनै भ्रम छ भने उहाँले यहाँभन्दा नसोचेको परिणाम, नकारात्मक परिणाम भोग्नुपर्ने हुन्छ। यद्यपि उहाँले प्राविधिक रूपमा चुनाव जितेर आउनुभयो सुशीलले भने जस्तै। हामी रुकुमपूर्वमा गयौँ, मतदाताको नाडी छाम्यौँ, त्यहाँको मान्छेले माया गरेर दिएको होइन है, तर यति कुरा बुझ्नुहोस्, त्यहाँको मान्छेले विकल्प नभएर, अर्को उम्मेदवार नभेटाएर, राम्रो त्यहाँ नचिनेको उम्मेदवार भएर र अलिकति चिनेको भोलि त्यहाँ काम हामीलाई भने त हामीलाई काम पर्छ, यहाँ थुप्रै काम पर्छ। अब चिन्दै नचिनेको कुनै चाहिँ एउटा एक्सेसै नभएको सिंहदरबारसँग पहुँच नराख्नेलाई भोट दिएर पठाएर त हाम्रो काम भोलि कसले गरिदिन्छ र? त्यसैले
अझ त्यो त नयाँ कान्छो जिल्ला चाहिँ त्यसको सदरमुकामै राम्ररी बनिसकेका छैन।
बनिसकेको छैन, त्यो बस सेटलमेन्टै राम्रो भएको छैन।
होइन, त्यो त धेरै विकट ठाउँ हो नि, बाध्य भएर भोट हालेको हो। र मलाई के लाग्छ भने प्रचण्डजी यसपालि चुनाव लड्नु हुँदैन थियो। जेनजी आन्दोलनपछि र पछिल्लो समय पुराना र यो प्रचण्डजी जस्ता पुराना अनुहार नेताहरूको प्रति जुन आक्रोश थियो नि समाजमा, उहाँ र उहाँको पार्टीको लागि उहाँलाई व्यक्तिगत रूपमा पनि चुनाव नलडेको भए फाइदा हुन्थ्यो। उहाँले अहिले चुनाव लड्दै गर्दा आउँदै गर्दा कसैले उहाँलाई तपाईँको बाटामा हिँड्दै गर्दा उहाँलाई हृदयदेखि नमस्कार गर्ने अवस्था छैन। यो कुरा हामीले 27 दिनसम्म देश दौडाएको क्रममा हामीले झन्डै 70-72 जिल्ला घुम्दाखेरि पाएको प्रतिक्रिया हो। र यो भ्रमबाट पनि उहाँ बिउजिनु जरुरी छ।
उहाँले चाहिँ आफूलाई जेनजीको नेता भन्नुभयो, तर आम मतदाताको हैसियतमा चाहिँ आम मतदाता
त्यो जेनजी आन्दोलनको पवित्र उद्देश्य र जुन पवित्रता माथिको गम्भीर व्यङ्ग्य र अपमान हो भन्छु म।
त्यसमा चाहिँ जस्तो उहाँले दाबी गरे भने आम जनता, विमल सरले भन्नुभयो आम जनताको नजरमा केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालमा उनीहरूले रत्तिभर फरक देखाएको छैनन् है। उहाँ जतिसुकै
यो भ्रमबाट उहाँ मुक्त जति सक्दो छिटो हुन सक्नु त्यति उहाँलाई फाइदा हुन्छ। यति दिन खोजेको मेसेज।
पक्कै पनि हामी जाँदा पनि धेरैजनाले चाहिँ उहाँहरू तिनैजनालाई जुन उहाँहरूको म्युजिकल चेयर थियो सत्ताको, यो पुराना दल भनेर पुरानो नयाँ भनेर छुट्टै छुट्टै डालोमा राख्ने कुराको पृष्ठभूमिमा गयौँ भने पनि हामीले चाहिँ त्यही म्युजिकल चेयरलाई पनि उहाँहरूले
मैले यसमा एउटा लाइन मात्रै यसमा
यस,
हजुर।
30 सेकेन्डमा एउटा जोड्छु है। जस्तो मैले दाङमा चाहिँ केही मान्छेहरूसँग भेटेको थिएँ, यो माओवादीको उद्गम थलो भनौँ न, रुकुम रोल्पाबाट त्यहाँ झरेका मान्छेहरूसँग भेट्दाखेरि प्रकारान्तरले गहिरो गएर खोज्यौँ भने अघिल्लो पटक चाहिँ यो जुन यो व्यथिति आउनुमा चाहिँ एकजना पात्रको रूपमा प्रचण्डलाई व्याख्या गरेको थिएँ त्यहाँका मान्छेले। किन भन्दाखेरि थर्ड पार्टी भएर उसले चाहिँ तपाईँको प्रधानमन्त्रीलाई कस्तो बार्गेनिङ गर्यो, कहिले
त्यो पनि म्याजिकल नम्बर छ, जादुमय नम्बर छ भन्दै घुमाउँदै एक एक मान्छे हिसाब गरेर बसेको छ क्या चुनावको बेला मतदाताहरू।
होइन
त्यो जादुमय सङ्ख्याको बारेमा त धेरै ठाउँमा प्रसङ्ग निकाल्नु भयो नि मतदाताले, हामीसँग कुराकानी क्रम
धेरै ठाउँ होइन। जस्तो त्यस कारणले गर्दा उहाँप्रति जस्तो आम मतदाताले उहाँले चाहिँ जुन भ्रम चाहिँ पाल्नु भएको छ, म चुनाव जितेँ, अब जेनजीको नेतृत्व उहाँले गर्छ भन्नु, उहाँ चाहिँ यो एकदमै दिग्भ्रममा हुनुहुन्छ जस्तो मलाई।
त्योबाट मुक्त हुनु जरुरी छ।
अर्को प्रसङ्ग चाहिँ अब हामी अलिकति यो कांग्रेस एमाले कम्युनिस्ट पार्टीबाट चाहिँ अलिकति क्षेत्रीय दलहरूतिर जाउँ होइन। 62-63 पछि चाहिँ नेपालमा त्योभन्दा पहिला त क्षेत्रीय दलको अभ्यास थिएन हामी कहाँ। त्यसपछि मधेसमा सशक्त क्षेत्रीय दलहरू आए। कतिपय समयमा त सत्ताको गणित नै तलमाथि गरिदिन सक्ने हैसियतसहित क्षेत्रीय दलहरूको उपस्थिति थियो। यद्यपि अहिले चाहिँ हर्क साम्पाङ हुन त उहाँको उम्मेदवार अधिकांश देशभरि हुनुहुन्थ्यो, पूर्वी भेगबाट उहाँ आइराख्नु भएको छ। एउटा नयाँ दलको रूपमा उहाँले पनि एउटा क्षेत्रीय दलको आकार ग्रहण गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो हुँदै गर्दा मधेसको जुन सशक्त 62-63 पछिको एउटा सशक्त क्षेत्रीय दल अथवा क्षेत्रीय दलको त्यो एउटा अहिले उहाँहरू गठबन्धन नै बनाएर चाहिँ चुनावमा जाने एउटा लोकतान्त्रिक गठबन्धन नै बनाउनु, मोर्चा नै बनाउनु भएको थियो। उहाँहरूको यो एकदमै शून्य अवस्थिति एक हिसाबले भने पत्ता साफ भयो। सुरुमा म विमल सरलाई सोध्छु, यो पत्ता साफ हुनुको कारण चाहिँ के हो सर?
यो एकदमै सान्दर्भिक, कतै मिस होला कि जस्तो फिल भइरहेको थियो मलाई। तपाईँ आफैमा चाहिँ राजनैतिक हिसाबले धेरै राजनीति बुझ्ने र विश्लेषण गर्न सक्ने क्षमता भएको हुनाले तपाईँले ठ्याक्क राइट टाइममा राइट क्वेसन सोध्नुभयो। मैले 27 दिन घुमेपछि 18 गते फागुनको, त्यो 18 गते राति 12 बजीदेखि मौन अवधि सुरु हुँदै थियो। मैले 18 गते दिउँसो
हतार हतारमा
हतार हतारमा लेखेको विश्लेषणात्मक आलेखको एउटा अंश चाहिँ के छ भने म पढेर सुनाउँछु।
हजुर हजुर।
आदरणीय दर्शकहरूसँग यो अनुमति माग्छु। हामीले सबै सिट सङ्ख्याको गहिरो हिसाब किताब त गरेका छैनौँ, तर हामीले अनुमान गरेकै जस्तै भोट खस्यो भने तराईमा रासपाले यसपटक धेरैले कल्पना गरेभन्दा बढी नतिजा हासिल गर्नेछ। भनेको तराईमा रासपाले कसैले पनि कल्पना नगरेको सिट हासिल गर्यो, लगभग क्लिन स्विप।
एक सिटमा उहाँहरू
एका
रौतहट दुईलाई अपमान मान्दा
अब मान्यो भने
धनुषा एकको चाहिँ उहाँहरूको मत त्यसै पनि बढी छ, उहाँहरूको धनुषा एकको चाहिँ फरक छ कन्डिसन होइन, खारेज हो तैपनि उहाँकै चिन्हमा बढी छ।
त्यो धनुषा एकमा उम्मेदवारी खारेज भयो र पनि रासपालाई भोट हालेको छ। मैले त भनेको पनि थिएँ होइन, रासपालाई आउँछ है यहाँ उम्मेदवारी खारेज भयो भने भनेको थिएँ है, याद छ। स्थिति त्यो छ, त्यस्तो खालको लहर थियो, मान्छेले पत्ता थिएनन् होइन। अनि कांग्रेस, एमाले, मधेसी लगायतका दलहरूको हालत कस्तो होला? हाम्रो बुझाइमा एमाले यसपटक धेरै ठुलो, सायद इतिहासकै सबभन्दा बढी क्षति बेहोर्दैछ। मैले लेखेको इतिहासकै सबभन्दा बढी क्षति बेहोर्यो चुनावमा। यो लेभलको क्षति इतिहासमा एमाले कहिले बेहोरेको थियो?
पक्कै छैन छैन छैन।
पत्ता साफै भएको।
बेहोरेको थिएन। पत्ता साफ मैले लेखेको है, यो त्यो त दस्तावेज हो नि त, पाठकहरूलाई जानकारी गराउनुपर्छ, दर्शकहरूलाई। कांग्रेस युवाहरूको हातमा आइसक्यो भने उत्साह र आभास मतदातामा छैन। अनि तपाईँले सोधेको मधेसी दलहरूको बारेमा एक लाइन परेको छ यहाँ, मधेसमा मधेसी दल नै पत्ता साफ हुने सम्भावना छ।
होइन? मैले तपाईँको फागुन 17 गते 18 गते छापेको सुदूरपश्चिम, कर्णाली र हिमाली जिल्लाका केही निर्वाचन क्षेत्र बाहेक यसपटक देशैभरि घन्टीको लहर छ। अब म यसको कारण बताउँछु। मधेसमा मधेसी दलकै पत्ता साफ भयो देख्यौँ हामीले, कारण छ जनताले, मधेसको जनताले जानी बुझिकन क्यालकुलेटिभ भएरै हिसाब गरेर एक एक पाइ पाइ हिसाब गरेर मधेसी दलहरूका र नेताहरूको पसल बन्द गरिदिनु भएको हो।
हजुर,
यो सन्दर्भमा म यहाँ मैले एउटा अर्को पनि सन्दर्भ छ है तपाईँको, यो पनि मैले यहाँ छुटाउनु हुन्न भन्ने मलाई लाग्यो कि। यहाँ हेर्नु, अर्को सेन्टेन्स मैले के लेखेको छु भने, यसपटकको चुनावले मधेस पहाडको दूरी कम गर्ने सङ्केत गर्छ। पछिल्ला केही निर्वाचनमा देखिएको जातीय र क्षेत्रीय एजेन्डा अहिले बिकेका छैनन्। मधेसमा मतदातासँग कुरा गर्दा उनीहरूले उपेन्द्र, महन्त, राजेन्द्र र सीके राउतहरूका राजनीतिक पसल बन्द गरिदिन लागेको आभास सहजै मिल्थ्यो।
बन्द भयो नि त अहिले।
बन्द भयो।
हजुर,
किन बन्द भयो भनेर कुरा गरौँ। मधेसी जनताको अधिकार र मधेसी जनताको उन्नतिको नाममा वर्षौँदेखि यो जो मैले अहिले नाम लिएका मधेसका मसिहाहरू भनौँ न, मसिहा जुन ठेक्का ल्याएको थियो राजनीतिको, मधेसी जनताको अधिकार र उन्नतिको लागि होइन, आफ्नो परिवार र व्यक्तिगत उन्नतिको लागि उहाँहरू केन्द्रित हुनुभयो।
मसिहा भन्नुहुन्थ्यो। हजुर,
मधेसी जनतालाई उहाँहरूले शोषण गर्नुभयो। मधेसी जनताको अधिकार, उन्नति, विकासको लागि सिनको भाँच्नु भएन। मधेसी जनतामा यति राम्रो चेत आएको छ कि उहाँहरूले जानी बुझिकन हिसाब गरेर, पाइ पाइ हिसाब गरेर मधेसी दल र त्यहाँका नेताहरूको पसल बन्द गरिदिनु भएको भन्ने मेरो बुझाइ छ।
सुशील सरलाई यसैमा जुन मधेसका मसिहा भन्ने पनि आयो, हामीले उपेन्द्र यादवलाई विभिन्न सन्दर्भमा उपेन्द्र यादवलाई, महन्त ठाकुरलाई मधेसका मसिहा, सीके राउत पछिल्लो समय आउनुभयो होइन,
सिके राउतलाई पछि समय जोडे पनि उहाँ पनि ठुलै कुरा गर्नुहुन्छ नि त।
त्यो भनेर विश्लेषण गरिरहेको छौँ। मधेसले नयाँ मसिहा खोज्या हो अहिले, अथवा बालेन शाह उहाँहरूको जस्तै त्यो एउटा मधेसको मसिहा भन्ने अथवा मधेसको भोइस भन्ने सम्भावना देख्नुहुन्छ यहाँले?
हामीले अघिल्लो दुईटामा चाहिँ श्रृङ्खलामा पनि भनेका छौँ, जस्तो बालेन शाहले चाहिँ माघ 5 गते जनकपुरमा गरेको सम्बोधनले नै तपाईँको मधेसमा रासपाको पक्षमा लहर लिएर आएर पुरानो पार्टीको पसल बन्द गरिदियो। हामी सप्तरीमा चाहिँ यसको थोरै पृष्ठभूमिमा जाँदाखेरि 70 79 सालको चुनावमा चाहिँ मधेसबाट नयाँ बनेर आएको भनेको सीके राउतको पार्टी, उसले मधेसमा मुख्यमन्त्री पनि लामो समय सञ्चालन गर्ने अवसर पायो, तर उनीहरूको कार्यशैलीबाट मधेसका जनताहरू सन्तुष्ट थिएनन्। र उपेन्द्र यादवको क्षेत्रमा पनि हामी पुग्यौँ। महन्त ठाकुरले आफ्नो छोरी मीनाक्षीलाई उठाएको के अरे महोत्तरी 3मा पनि हामी पुग्यौँ।
महोत्तरी 3। हजुर,
अनि पटक पटक चुनाव पञ्चायतदेखि नै चुनाव लड्दै आएको शरद सिंहको क्षेत्रमा पनि हामी पुग्यौँ। तिनी सबैले के भन्यो भने उनीहरू चाहिँ यहाँका मधेसका सोझा मान्छेहरूलाई ठगी खाने मान्छे बनाएको थिए, ठेकेदार बनाएको थिए, अब यसपटक उनीहरूले पाउँदैनन्। र हामीलाई चाहिँ सप्तरी, सिराहा, महोत्तरी, धनुषा, इभन रौतहटसम्म आउँदाखेरि होइन, त्यहाँसम्म आउँदाखेरि पनि मधेस केन्द्रित र क्षेत्रीयवादी दलहरूको पसल चाहिँ बन्द गरिदिने। उनीहरूले के भने हाम्रो मत लिएर सिंहदरबारमा गएर बार्गेनिङ गर्ने, आफ्ना श्रीमती र गर्लफ्रेन्डहरूलाई चाहिँ तपाईँको सांसद र मन्त्री बनाउने चाहिँ जुन काम गरे, यो मधेसी जनताको लागि चाहिँ स्वीकार्य छैन भन्ने उनीहरूको प्रश्न सन्देश थियो।
सुशील सरलाई नै अर्को एउटा क्वेसन होइन, तपाईँ सुनसरी 1 सम्भवतः अर्को साम्पाङ उहाँ जित्दै हुनुहुन्छ होइन, उहाँको क्षेत्रमा जानुभएको थियो होइन, त्यहाँ चाहिँ उहाँप्रति मतदाताको बुझाइ के थियो र अर्को पूर्वमा नयाँ क्षेत्रीय दल उदाउने सम्भावना देख्नुभयो हजुरले?
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हामीले चाहिँ फर्स्ट स्टोरीमै ताप्लेजुङबाट चाहिँ सुरु गर्दा नै त्यो स्टोरी पनि लेखाएको थियौँ। पूर्वी पहाडका बजार क्षेत्रमा चाहिँ घन्टी र ग्रामीण क्षेत्रमा माटोको प्रभाव बढाएको छ भनेर हामीले त्यो लेखाएको थियौँ। र इन्फर्मल कुरा गर्दाखेरि त हामी तपाईँको झापामा चाहिँ तेस्रो केपी ओलीपछि तेस्रो पनि बन्यो माटो होइन। त्यहाँ तपाईँको चाहिँ अरू क्षेत्रमा पनि त्यो पूर्वी पहाड र झापा मोरङ सुनसरी जस हो होइन जुन हुन्छ।
जस्तै खोटाङ जित्नुभयो, भोजपुर अगाडि हुनुहुन्छ होइन?
अनि त्यसको कारण के भनिन्छ भने पहिला धरानकै कुरा गरौँ, सुनसरी 1कै कुरा गरौँ न। सुनसरी 1मा हामी दोहोऱ्याएर गएका थियौँ।
हजुर,
पहिलो स्टोरीमा हामीले लेखेका थियौँ नयाँ नयाँ भेट्दाखेरि चाहिँ मतदातालाई धर्म सङ्कट भनेर। अनि त्यो एकदमै चासो देश विदेशबाट हामीले त्यो स्टोरी लेखिसक्यो, विदेशतिरबाट पनि हामीलाई फोन आयो कि त्यहाँको वस्तुस्थिति के हो भनेर चाहिँ। अनि सेकेन्डमा गइसकेपछि हामीले एउटा स्टोरी लेखाएको थियौँ, टाइटल ठ्याक्कै मैले बिर्सेँ, तर त्यसमा चाहिँ भित्र एउटा लाइन चाहिँ मैले सबटाइटल लेखाएको छु, धरानका जनता पानीको गुण तिर्न चाहन्छन् भनेर लेखाएको छु कि जो उनले जितेको कारण चाहिँ धरानमा जुन उनले श्रमदान गरेर चाहिँ पानी लिएर आएर चाहिँ खुवाए त्यसको चाहिँ गुण हो।
हजुर।
महिलाहरू मतदाताहरू हामी दोहोऱ्याएर जाँदाखेरि पनि उनीहरूसँग चाहिँ अनि कोही केही शङ्का गरेका मान्छेहरूले उनीहरूले के भन्यो भने यो हर्कले अलिकति यो छुच्चो नबोल्दै हुन्थ्यो, तर उसमा छुच्चो बोले पनि उसमा भित्र आत्मामा चाहिँ इमान्दारिता छ, ऊ भ्रष्टाचार गर्दैन, उसले राम्रो काम गरेर देखायो। कांग्रेस एमाले चाहिँ 30-32 वर्षसम्म यहाँ मेयर चलाउँदाखेरि चाहिँ ल्याउन नसकेको पानी खुवाएर ल्याउन सक्यो भन्ने भयो। त्यस कारणले गर्दाखेरि अलिकति जनजाति राई। अनि त्यसपछि यसमा चाहिँ यसको पृष्ठभूमि थोरै हेऱ्यौँ भने कोशी प्रदेशको चाहिँ प्रदेश नम्बर 1 को नामाङ्कन कोशी प्रदेश गर्दा जुन पहिचानको आन्दोलन भयो त्यसमा चाहिँ तपाईँको हर्कको पार्टीको चाहिँ अथवा हर्कको र उनका समर्थकहरूको चाहिँ मौन समर्थन अथवा कतिपय ठाउँमा त समर्थनै थियो। घाइते भएकाहरूलाई चाहिँ उनीहरूले उपचार गरेका थिए। अघिल्लो वर्ष भएको चाहिँ उपनिर्वाचनमा इलाम 2 मा डेकेन्द्र थेगिमले चाहिँ हर्ककै समर्थनमा त्यति धेरै राम्रो मत लिएर आउनु भएको थियो।
मत ल्याउनु भएको थियो। हजुर।
त्यस कारणले गर्दाखेरि एक अलिकति जनजातीय प्रभाव, पहिचानको राजनीति र तेस्रो चाहिँ जुन हर्क स्वयंले गरेको काम, धरानमा गरेको काम, त्यसप्रति चाहिँ मान्छेहरू चाहिँ आकर्षित भएर त्यो क्षेत्रमा राम्रै हेर्नु न, जस्तो मोरङ 1 मा पनि त्यहाँ राम्रो मत लिएर आउनु भएको छ, पहिलाको उपमेयरमा हारेको एकजना उम्मेदवार हुनुहुन्थ्यो। मोरङ 3 मै हेऱ्यो भने पनि हिजोसम्म चाहिँ गणेश कार्की र सुनिल शर्माको पछि पछि चाहिँ आउनुभएको थियो। जस्तो त्यो होइन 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 त्यस्तो त्यस कारणले गर्दाखेरि चाहिँ पूर्वमा चाहिँ एउटा 2079 सालको चुनावमा दुईवटा नयाँ पार्टी जन्मेका थिए।
इलाम एकमा पनि उहाँहरूले गरिराख्नु भएको छ होइन, कम्पिटिसनमै हुनुहुन्छ।
एउटा चाहिँ सुदूरपश्चिममा चाहिँ नागरिक उन्मुक्ति पार्टी र मधेसमा चाहिँ जनमत पार्टी उन्मेको थियो।
जनमत पार्टी। हजुर।
त्यस्तै चाहिँ यसपटकको चुनावमा 82 सालको चुनावमा चाहिँ पूर्वबाट श्रम संस्कृति पार्टी उसले चाहिँ एउटा चाहिँ राम्रो छनक दिइरहेको छ र म दोहोऱ्याएर भन्छु, यो चाहिँ धरानमा उहाँले जित्नुको कारण चाहिँ सुनसरी 1, जसको चाहिँ धेरै क्षेत्र धरान पर्छ, धरान बाहेकका चाहिँ रामधुनी नगरपालिका र बराह क्षेत्र नगरपालिकाका केही वडा पर्छ, तर धरानले उहाँलाई किन जितायो भने उहाँले पानी खुवाएको गुण चाहिँ धरानले तिर्न लाग्यो।
कुलमान घिसिङको नतिजालाई सरले कसरी हेर्नु भएको छ?
यसमा विमल सरले अलिक भन्नु होला, मेरो आफ्नो बुझाइ के भने उहाँ जस्तो एउटै भोट ब्याङ्कमा जानुभयो, जस्तो संयोगवश हामी धरानमा जाँदा त्यसै दिन चाहिँ कुलमानको पार्टी त्यहाँ समथिङ लावती, महेन्द्र लावती हुनुहुन्छ क्यारे, उम्मेदवारको प्रचार गर्न उहाँ जानुभएको थियो। त्यहाँ यसो मान्छे हेर्दाखेरि चाहिँ बल्ल बल्ल केही मान्छेहरू जम्मा गरे जस्तो देखिन्थ्यो। त्यो एउटै भोट ब्याङ्कमा चाहिँ उहाँको त्यो भनौँ न दुईवटा पार्टीको कम्पिटिसन भयो। उहाँको अलिकति राम्रो भने चाहिँ तामसालिङ क्षेत्र हो, काठमाडौँ आसपास खास गरी तामाङहरूको बस्ती भएको ठाउँमा चाहिँ होइन, मकवानपुर, धादिङका केही क्षेत्र, रामेछापमा त उहाँको पार्टीले सुरुवाती रूपमा त अग्रतै लिएर आएको थियो होइन, यी क्षेत्रहरूमा आयो।
जस्तो रसुवा, सिन्धुपाल्चोक होइन, रामेछाप, धादिङ, हजुर, अग्रता लिएको थियो उहाँकै गाउँबाट भन्दाखेरि।
तर उहाँ चाहिँ जस्तो आफैमा एउटा सैद्धान्तिक रूपमा पनि त्यस्तो कुनै एउटा चाहिँ आइडेन्टिटी दिन नसकेको, खालि मैले लोड सेडिङ हटाएँ त्यहीसँग जोडेर उज्यालो चिम राखेर उहाँले ल्याउन खोज्नु भएको थियो। र सुरुमा चाहिँ यदि उहाँ रासपासँगै नमिलिकन सुरुमै गएको भएदेखि अलिकति केही राम्रो हुन्थ्यो। उहाँ जब चाहिँ रासपासँग 2 दिन अगाडि मिल्ने र 2 दिन पछाडि निस्किने गर्नुभयो र उहाँको चुनाव चिन्ह पनि समानुपातिकमा चाहिँ बाँसुरी, उसमा चाहिँ चिम गरे हुनाले चाहिँ मतदाताहरू पनि कन्फ्युज भए। अनि उनीहरूले चाहिँ नयाँ नयाँलाई दिनलाई चाहिँ अब जस्तो यो भोट बाँड्नभन्दा रासपालाई नै दिउँ, उसले नै प्रधानमन्त्री बन्छ। रासपा नै बालेन भनौँ न, पहाडी क्षेत्रमा पनि अहिले पनि पछिल्लो समय हेऱ्यो भने हामीले हाम्रो क्षेत्रबाट बालेनलाई जिताएर पठायौँ भनेर लेखाएको छन् कि रासपा उम्मेदवार। त्यस कारणले गर्दाखेरि चाहिँ
यथार्थ त्यही हो।
उहाँको कुलमानको पार्टी चाहिँ जसले उहाँले चाहिँ जति दाबी गर्नुभएको थियो। अर्को एउटा इन्ट्रेस्टिङ आशीजी, रासपासँग कुलमानको सम्बन्ध विच्छेद हुनुको दिन हामीले दिउँसो एउटा स्टोरी लेखाएको थियौँ, सायद हाम्रो पाठकहरूले हेर्नुभएको थियो पनि होला। त्यहाँ चाहिँ कुलमानले पार्टीको आन्तरिक विश्लेषण के गर्नुभएको थियो भने यही अवस्थामा चाहिँ हामी चाहिँ एक्लै चुनावमा गएर 20-25 सिट लिएर आउन सकियो, 20 सिट लिएर आउन सकियो भने हामीले प्रधानमन्त्री पाउन सकिन्छ, हाम्रो पहिचान रहन्छ, त्यस कारणले गर्दा हामी एक्लै जाने भनेर भन्नुभएको थियो। त्यो उहाँको क्यालकुलेसन चाहिँ टोटल्ली फेल खायो।
विमल सर, हजुर हजुर
मैले यो कुलमानको बारेमा थोरै बनाइरहेको छु है त। दुईवटा कुरा, एउटा तपाईँको कुलमानको व्यक्तित्वको बारेमा एउटा नेपाली समाजमा एक किसिमको ठुलो भ्रम छ
हजुर।
होइन। तपाईँ असल मान्छे हो, तपाईँले समाजलाई योगदान गरेको छ होइन, तपाईँले केही राम्रो काम पनि गरेको छ भन्दैमा तपाईँ मान्छे मार्दै हिँड्न पाइन्छ? पाइँदैन नि त। त्यस्तै कुलमानजीले के गर्नुभएको थियो उहाँको इतिहास भने यो बोल्ने आँट कसैले गर्दैन है, हामीसँग प्रमाण छ, 70 वटा भन्दा बढी न्युज लेखेका छौँ हामीले, कुनै व्यक्तिगत पूर्वाग्रह राखेर गरेको होइन, तथ्यको आधारमा। उहाँ नेपाल विद्युत प्राधिकरणको एमडी हुँदै गर्दा उहाँले केही असल काम पनि गर्नुभएको छ। लोड सेडिङ घटाउनमा उहाँको योगदान पनि होला, यद्यपि उहाँको टिम पनि छ त्यसमा, एक्लैले त केही गर्ने होइन नि त, म मान्छु, त्यसको लागि स्यालुटै पनि गर्छु। तर त्यसपछि लोड सेडिङ हटेपछि समाजमा जुन खालको उहाँप्रति एउटा चाहिँ असाधारण आकर्षण र सम्मान व्यक्त भयो नि, त्यसको उहाँले नेपाली इतिहासमै सबैभन्दा ठुलो दुरुपयोग गर्नुभएको छ। कसैले बोल्न सक्छ यो? हामी प्रमाणसहित देखाइदिन्छौँ। मलाई जनताले पत्यायो, मलाई माया गर्यो, मप्रति जनताको आकर्षण छ भन्दैमा उहाँले यति ठुलो बदमासीहरू गर्नुभएको छ। एक एक केस राखेर बसेको छु उहाँका भाइको परिवारको नाममा कहाँ कति सम्पत्ति थुप्रिएको छ, कहाँ कति लगानी छन् होइन। हामीले धेरै स्टोरी लेखेका पनि छौँ, भविष्यमा पऱ्यो भने लेख्न पनि सकिन्छ। त्यसैले यो केही नेपाली मतदाताहरू अब सचेत भइसक्नुभयो, कुलमानले राम्रो गरेको रहेछ यो कुरा थाहा नभएको भए जिताइदिन्थे नि त, तर मतदाताले त्यो विवेक प्रयोग गर्नुभयो भन्छु म। कुलमानले लोड सेडिङ हटाएको नाममा जुन राज्यको दोहन गरिराख्नु भएको थियो, जुन खालको एक किसिमको ठुलो बदमासी गर्नुभएको थियो, त्यसको लागि अहिले सजाय दिएको हो र मतदाताले यो कुरा थाहा पाउनुभयो र यसबाट कुलमानजीले पनि चेत, उहाँ पनि निद्राबाट बिउजिनु भयो भन्ने लाग्छ, नम्बर 1। अर्को, उहाँ अति महत्त्वाकाङ्क्षी र अब तपाईँको प्रधानमन्त्री पाइन्छ भनेर चुनाव लड्ने हो। मलाई त यो प्रधानमन्त्री घोषणा गरेर चुनावमा जाने कुरा पनि ठिक लाग्दैन एक किसिमको भन्ने हो भने। तपाईँको जनताको सेवा गर्नेले त प्रधानमन्त्री नपाएर विपक्षी दलको चाहिँ म विपक्षी बेन्चमा बस्छु भन्दाखेरि पनि म जनताको सेवा गर्छु पो भन्ने हो त, म जनताको पक्षमा काम गर्ने हो। प्रधानमन्त्री भनेको त पावर हो, आकर्षणयुक्त पावर हो, सर्वाधिक चाहिँ अधिकार सम्पन्न पावर हो होइन। त्यसले के देखाउँछ मान्छेमा अलरेडी नै त्यो मान्छेमा प्रधानमन्त्री भयो भने के के नै हो, प्रधानमन्त्रीले धेरै गर्न सक्छ आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्री नभइकन पनि धेरै गर्न सकिन्छ, प्रधानमन्त्रीलाई खबरदारी गरेर पनि गर्न सकिन्छ, प्रधानमन्त्रीले बिगारेको काम पनि सपारेर पनि गर्न सकिन्छ। यो कुरा बालेन गगनको केसमा पनि म त्यति उहाँहरूले यद्यपि घोषणा गरेर जानुभयो होइन, अब त्यसको खालको नतिजा के आउला बालेन स्वयंकै कुरा गरौँ, तर उहाँले चाहिँ त्यही सिट ल्यायो भने प्रधानमन्त्री हुन्छु भनेर जुन मेरो सहकर्मी सुशीलजीले भन्नुभयो, भन्नु पनि भएको थियो, हामीले न्युजै लेखेका थियौँ, त्यो नै गलत थियो भनेपछि ऊ त पावरको भोको जस्तो होइन, त्यस्तो खालको त्यस्तो चिजलाई मान्छेले मन पराउँदैन अहिले।
भन्नुभएको थियो उहाँले,
जसले शालीनतापूर्वक शिष्टतापूर्वक होइन काम गर्छ। अहिले यत्रो चाहिँ तपाईँको वेब हुँदाखेरि पनि सुवाङ नेवाङ किन आउनुभयो थाहा छ? म एउटा सानो कुरा भन्छु, सुवाङजीलाई हामीले 2 दिन फलो गरेर इन्टरभ्यू गरेको थियौँ चुनावी दौडानको क्रममा। उहाँको बुवा पनि शालीन होइन, यद्यपि उहाँहरूलाई त्यहाँ एउटा त्यो माङसेमुङ भन्ने एउटा खण्डमा, त्यो ठ्याक्कै दमकलाई जोड्ने खण्डमा धेरै वर्षदेखि एउटा बाटो पिच नभएकोमा धेरै ठुलो गुनासो छ त्यहाँ है, रवि राँके जोड्ने बाटो धेरै वर्षदेखि पिच भएको रहन्छ, अत्यन्तै धेरै ठुलो आलोचना खेपिराख्नु भएको छ उहाँहरूले।
रवि राँके
अनेक चाहिँ असन्तुष्टि र आलोचना गुनासोका बावजुद पनि सुवाङजीले जित्नुभयो। कारण उहाँको व्यक्तिगत झुकाव, व्यक्तिगत नम्रता, भद्रता, मतदातासँग झुक्ने शालीनता, बोली विषयवस्तु बोली शिष्टता शैली यति नम्र यति हम्बल छ नि, मान्छेले त्यो खोजेको छ क्या अहिले है।
हजुर।
यो कुरा सिक्नुपर्छ र हामीले सबभन्दा बढीभन्दा बढी हजुरको बढीभन्दा बढी तपाईँ झुक्न जान्नुपर्ने, अनि चाहिँ पदीय दुरुपयोग नगर्नुपर्ने, आचरण सही गर्नुपर्ने चिजले चाहिँ धेरै हदसम्म मतदाताको मन जित्न सहयोग पुग्छ।
हामीले विभिन्न दलहरूको विषयमा कुराकानी गऱ्यौँ होइन, क्षेत्रीय दलहरू, नयाँ उदाएका दलहरू, पुराना दलहरू। अर्को एउटा यहाँ छुटाउनै नहुने प्रसङ्ग के हो भने हामीले एउटा मिनी उत्तर कोरिया पनि भन्थ्यौँ होइन, उहाँहरूको जुछे विचारधारा त्यो पनि छ। भक्तपुर एकमा मादल चुनाव चिन्ह वा विगतका नतिजाहरू हेर्दा चाहिँ के थियो भने अन्त एउटा ढङ्गको चाहिँ लहर आइरहेछ, उहाँहरूको चाहिँ मादल चाहिँ माथि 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 5,000 10,000 15,000को लिड पनि जित्या जितै जित्या जितै गर्नुहुन्थ्यो। यो पटक पनि तपाईँ हामी कसैले पनि सुरुमा चाहिँ यद्यपि हाम्रो चाहिँ रिपोर्टरले त्यहाँ रिपोर्टिङ गर्नुभएको थियो, त्यसपछि चाहिँ के हो हामीले सुरुमा हामी आफैले आशंका व्यक्त गरेका थियौँ होइन। त्यो ढङ्गको नतिजा आएर भक्तपुर एकमा उहाँहरूको त्यहाँ एउटा छुट्टै साम्राज्य जस्तो छ, उहाँहरूको आफ्नो सिस्टम छ, उहाँहरूको आफ्नो कलेज छ, आफ्नो स्वास्थ्य सिस्टमको सबै कुरा छ नि त उहाँहरूको।
नगरपालिकाले धेरै राम्रो काम गरेको छ।
नगरपालिका नै त्यो एउटा उहाँहरूको छुट्टै राज्य जस्तो ढङ्गले अभ्यास गरेर एउटा कम्युनिजमको अभ्यास गरिराख्नु भएको थियो। नेमकिपाको यो ढङ्गको चाहिँ हारलाई अथवा त्यहाँको चाहिँ उसलाई सरले कसरी लिनुभएको छ सुशील सर?
यसमा चाहिँ मैले जुन हाम्रो रिपोर्ट आइसकेपछि यसलाई मैले अस्वाभाविक ठानेको थिएन। सुरुमा थियो त्यस्तो, सबै मान्छेहरूले कुनै पनि कांग्रेस एमालेका कुनै पनि मान्छेहरू भक्तपुर एकमा चाहिँ टिकट नपाइदिए हुन्थ्यो, नलिन नपरे हुन्थ्यो भन्ने थियो। किन सबै मान्छेलाई थाहा थियो कि क्यालकुलेसन गर्दा जस्तो इभन रासोपा अरू पार्टीले गर्दाखेरि उपत्यकाका 14 सिट भनेर क्यालकुलेसन गर्थे, एउटा सिट चाहिँ त्यो आरक्षित जस्तो उनीहरूले नै चाहिँ सधैँ पाइरहने जस्तो ठाउँ थियो। र त्यसमा चाहिँ यसपटकको चाहिँ यो उनीहरूको पराजय, त्यो ठाउँमा त्यस्तो गढमा पराजय, एउटा चाहिँ मान्छेहरूले चाहिँ सधैँभरि एउटोबाट चाहिँ नयाँलाई हेरौँ भन्ने पनि अलिकति खुला समाज, अलिकति खुला हुन खोजेको हो कि भन्ने जस्तो देख्छ। र यसको इम्प्याक्ट चाहिँ को कुरा गर्दाखेरि चाहिँ जस्तो मैले 2 दशकदेखि पार्लियामेन्टको रिपोर्टिङ गर्दाखेरि दुईवटा पार्टीलाई मैले त्यहाँको संसदको गहना भन्छु, एउटा चाहिँ नेमकिपा, एउटा चाहिँ राष्ट्रिय जनमोर्चा।
हजुर।
उनीहरू चाहिँ चित्रबहादुर केसी छोटो समय चाहिँ सरकारमा जानु बाहेक यिनी दुईवटा पार्टी चाहिँ खासै सत्ताको लागि चाहिँ लोभ गरेनन् र यिनीहरू चाहिँ सधैँ अपोजिसनमा, वास्तविक अपोजिसनको भूमिकामा नेमकिपा थियो। उसको अहिले अब त्यहाँ रहेन। यहाँ हामीले चाहिँ त्यहाँ उनीहरूले नगरपालिकामा राम्रो गरेका छन्, शिक्षामा राम्रो गरेका छन्, त्यहाँ कतिपय सरकारी स्कुलमा त अहिले पनि का बिजुक्छे भनेर नानमा बिजुक्छेको फोटो पनि राखेर पनि त्यतिसम्म सर्वस्वीकार्य भएको ठाउँमा पनि नयाँको चाहिँ आउनु चाहिँ एक प्रकारको आश्चर्य हो। र अब उनीहरूको चाहिँ गढ चाहिँ अब किल्ला चाहिँ लगभग भत्किएको हो कि भन्ने जस्तो आम मान्छेहरूले चाहिँ नयाँ त्यो खुला बन्द सोसाइटी होइन, खुला सोसाइटी, उत्तर कोरियाको होइन दक्षिण कोरियाको जस्तो विचार चाहेको हो कि भन्ने जस्तो मैले बुझेँ।
विमल सर, यो नयाँको सुनामीमा चाहिँ नेमकिपा पर्यो भन्न मिल्छ?
मिल्छ तपाईँको कुरालाई क्वेसनको जवाफ दिँदाखेरि थोरै यसमा म अलिकति यो नेमकिपा भक्तपुर, नेमक कृपा हो क्या अरे
नेपाल
नेपाल मजदुर किसान पार्टी।
किसान पार्टी, यसको भक्तपुर 1 निर्वाचन क्षेत्रको बारेमा कुरा गर्दाखेरि सानो एउटा स्पष्टीकरण पनि दिनुपर्ने छ।
मजदुरी किसान पार्टी
मैले अस्ति फागुन 21 गते चुनाव भएपछि हाम्रो टेलिभिजन होस्ट पत्रकार साथी टिकरामजीले बोलाउँदै गर्दाखेरि त्यो कार्यक्रममा मैले उहाँले त्यो भक्तपुर 1 को के हुनसक्छ भनेर मलाई सोध्नुभएको थियो। त्यहाँनिर मेरो अलिकति बुझाइ कहाँनिर थोरै कम हुन गयो भने स्पष्टीकरण दिन्छु म हाम्रै च्यानल मार्फत, लोकान्तर टिभी मार्फत, कि त्यहाँ त्यस दिन हामी मतदान कसरी भइरहेको छ भनेर काठमाडौँबाट काभ्रे हुँदै फर्किँदै थियौँ। फर्किँदाखेरि हामी भक्तपुर छिर्यौँ। भक्तपुर छिरिसकेपछि हामीले मतदान गरी भक्तपुर 1मा पनि हामी प्रवेश गऱ्यौँ। मतदान गरिसकेका केही मतदातासँग भेट्यौँ, तर हामीले लोकेसन चाहिँ हाम्रो कम भएको थियो, थाहा थियो त्यो लोकेसन। हामी त्यत्रो 27 दिनसम्म रिपोर्टिङ गरेर त्यति गहिरोसँग गरेर आएका मान्छे, मतदान गरिसकेका मान्छेलाई हामीले कम्तीमा 5, 6, 7वटा ठाउँमा हामी घुम्नु पर्थ्यो। हामीले जम्मा 2वटा ठाउँको स्थानको मात्रै मतदातालाई सोध्यौँ, उहाँहरू मादल मादल भन्नुभयो। कोही हार्डकोर कार्यकर्ता पर्न सक्छ नि त। अनि त्यसले मेरो एक किसिमको दिमागमा बसिरहेको थियो। त्यो चिज बस्दै गर्दाखेरि मैले हाम्रै काठमाडौँमा रिपोर्टिङ गरेको प्रकाश ओली र नवीन भण्डारीजीको टोलीले लोकान्तरमा चाहिँ वर्षौँदेखि विरासत बोकेर हिँडेको भक्तपुर 1मा चाहिँ मजदुर किसानलाई यसपालि घन्टीको दबदबा, घन्टीको प्रतिध्वनि भन्ने हेडलाइनले हाम्रो राम्रो न्युज कभर गर्नुभएको थियो।
प्रतिध्वनि
र यसपालि भक्तपुर 1मा हाम्रो त्यो रिपोर्टमा साथीहरूले चाहिँ यसपालि घन्टी प्रवेश गरिसकेपछि भक्तपुर 1मा मादल होइन घन्टी बज्दैछ भन्ने सङ्केत गर्नुभएको थियो कि त्यो रिपोर्टमा म स्टिक हुनुपर्थ्यो।
हजुर हजुर
तर त्यो एक्जिट पोलको आधारमा क्वेसन सोधाइ र गराइमा त्यो मतदान गरे जस्तो गरेर निस्केका सीमित मतदाताहरूसँग कुरा गर्दाखेरि थोरै मेरो त्यहाँ बुझाइ कम हुन गएको थियो। एउटा मैले स्पष्टीकरण पारेँ, स्पष्ट पारेँ होइन। दोस्रो चाहिँ तपाईँले सोधेको जुन घन्टी वेभ हो नि, देशैभरिको वेभ, त्यो वेभ त्यहाँ प्रवेश गरेको हो। र यसले के सङ्केत गर्छ भने चाहे जतिसुकै राम्रो काम गरे पनि, चाहे तपाईँले कुनै गुनासै नदिए पनि, मान्छेले एउटै पार्टी एउटै अनुहारलाई पटक पटक हेरिसकेपछि फेरि त्यही हेर्न, त्यसैसँग सङ्गत गर्न मन पराउँदैन के। अब मान्छेमा त्यो चेन्ज, नयाँ होइन, फरक होइन, अनि त्यो खालको मान्छेको चाहिँ अहिलेको यो समाजको यो प्रविधिको युगको समयकोले मान्छेलाई त्यता लगेको छ क्या।
हजुर।
उहाँहरूले त्यहाँ मजदुर किसानले पार्टीले जित्दै आए पनि खराबै त केही गर्नु भएको सुनिएको थिएन, भ्रष्टाचारमा मुछिएको पनि सुनिएको थिएन।
संसदमा नै उहाँहरूको राम्रै प्रस्तुति थियो।
तर जनताले के यो पनि धेरै भयो, ए धेरै भयो, पुग्यो, यिनीहरूलाई नि हेरियो, पटक पटक भयो, अब राम्रो गरे नराम्रो गरे पनि अब भयो भन्ने जनता अगाएको के, खासमा नयाँ खोजेको के।
हजुर।
यो नयाँ खोज्नुको पछाडि धेरैवटा लजिक छ है। नयाँले अझै बढी पुरानोले भन्दा अझै राम्रो काम गर्न सक्ला, नयाँ किसिमको केही एउटा उभार उछाल ल्याउला, नराम्रो गर्न नि सक्ला, तर एकचोटि टेस्ट त गरौँ न भन्ने जनताको त्यो मानसिकताले काम गरेको मलाई लाग्छ।
नराम्रो नराम्रो गर्न सक्ला त्यो। हजुर।
हुन्छ सर, हामीले आज चाहिँ धेरै विषय समेट्यौँ होइन, अरू धेरै कुराहरू छन्। अब यो दलहरूलाई हामीले आएपछि अब हुन त यो खासमा के हुन्छ भने दलका नेताहरू, हामी शीर्ष नेताहरू, प्रधानमन्त्री नै भनौँ, उहाँहरूलाई खास ब्रिफिङ गरिदिरहेको हुन्नन् होइन, मतलब आफ्नो आसपासका नेताहरूले पनि आउनुहुन्छ, सब ठिकठाक छ ठिकठाक छ भनेर बिग्रिएको जस्तो लाग्छ। हामीले देखेको कुरा उहाँहरूलाई पनि त्यो एउटा सुझावको रूपमा उहाँहरूले गर्नुपर्ने सुधार कुराहरूको पनि एउटा श्रृङ्खला हुनसक्छ होइन। हामी त्यो अर्को अङ्कमा समेट्छौँ। त्यस्तै नयाँ सरकार कसरी बन्ला, अब नयाँलाई जनताले यत्रो विश्वास गरिसकेपछि उहाँले कसरी काम गर्नुहोला भन्ने उहाँहरूलाई चाहिँ जनताको अपेक्षाको विषयमा पनि हामी एउटा श्रृङ्खलामा कुराकानी गर्छौँ। त्यति बेलासम्म चाहिँ हामीले बिदा मागौँ, अरू केही छ भने सरसँग?
हुन्छ, आजको श्रृङ्खलालाई यहीँ बिट मारौँ।
हुन्छ, हाम्रो यो चुनाव विशेष लोकान्तरको न्युजरुम बहस हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद छ। हामी अर्को श्रृङ्खलामा अन्य विषयवस्तुहरू अघि मैले उल्लेख गरेको छु, ती विषयवस्तुहरूमा पनि बहस गर्नेछौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।